योभन्दा अघिल्लो क्लासमा हामीहरूले बोन्ड भ्यालुएसनको बेसिक कन्सेप्चुअल कुराहरूलाई बुझेर बोन्ड भ्यालुएसनसँग जोडिएका केही फर्मुलाहरूको सम्बन्धमा छलफल गरेका थियौँ भने आजको क्लासमा चाहिँ हामीहरू बोन्ड भ्यालुएसनसँग जोडिएका र हामीहरूलाई ओल्ड is गोल्डमा दिएका न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिक्नेछौँ है त। अगाडिको क्लास छुट्नु भएको छ भने चाहिँ त्यो प्लेलिस्टमा अपडेट आइसकेको हुन्छ, त्यो प्लेलिस्टमा हेरेर तपाईँहरूले पहिलो क्लासलाई एटेन्ड गरिदिनु होला है त। पहिलो क्लासमा हामीहरूले बोन्ड भ्यालुएसनसँग जोडिएका विभिन्न फर्मुलाहरूसँग सम्बन्धित रहेर बोन्ड भ्यालुएसनलाई छलफल गरिसकेका थियौँ। तपाईँहरूले त्यो फर्मुलाहरूलाई चाहिँ कापीमा उतारिदिनु होला। कापीमा उतारेर बिस्तारो बिस्तारो त्यो फर्मुलालाई अगाडि राखेर हिसाब गर्न थाल्दाखेरि धेरै सहुलियत मिल्छ है त तपाईँहरूलाई पनि। आज चाहिँ हामीहरू हेर्नु त यो बोन्ड भ्यालुएसनबाट सजिलो छ। पोहोर हामीहरूलाई एक्जाममा चाहिँ 2080मा होइन, 2080मा चाहिँ यहाँ एउटा 15 मार्क्स र 10 मार्क्स गरेर 15 मार्क्स र 2 मार्क्स गरेर 17 मार्क्सको क्वेसन सोधेको छ हामीहरूलाई यो च्याप्टरबाट। र यो च्याप्टरबाट हामीहरूलाई एक्जाममा नि एउटा 10 मार्क्स र 2 मार्क्स 12 मार्क्सको क्वेसन चाहिँ प्राय रेगुलरै सोध्छ होइन। अब कहिले कहिले त्यसरी 15 र 2 गऱ्यो भने 17 मार्क्स, यानि कि कम्तीमा पनि 10 मार्क्सदेखि 17 मार्क्ससम्मको रेन्जमा हामीहरूलाई यो च्याप्टरबाट न्युमेरिकल सोध्ने भएको कारणले गर्दाखेरि फाइनल एक्जामको प्रोस्पेक्टिभ्सबाट हेर्दा पनि यो च्याप्टर चाहिँ हामीहरूको धेरै इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि यो च्याप्टरलाई पनि हामीहरूले इक्वल प्रायोरिटीमा राख्नुपर्ने हुन्छ है त। ल, एक्जामको लागि चाहिँ यो च्याप्टर पनि इम्पोर्टेन्ट नै छ। अब हेर्नु त आज हामीहरू यो सुरुमा यी सर्ट क्वेसनहरूलाई सल्भ गरौँ। धेरै सजिलो च्याप्टर छ र हामीहरूले यो पहिले सेकेन्ड इयरमा पनि पढेर आइसकेकै च्याप्टर हो। सेकेन्ड इयरमा हामीहरूले बोन्ड भ्यालुएसन पढिवरी आएका हौँ, त्यही सबै कुराहरू त्यही छ। ड्युरेसनको थोरै कुरा अलिकति हामीहरूले एक्स्ट्रा पढ्नुपर्छ, नत्र सबै कुरा पढ्नुपर्ने चाहिँ हामीहरूको सेमै छ। ल हेर्नु त यो 2080मा हामीहरूलाई के भन्दैछ भने a bond has a Macaulay duration भनेर दिएको छ। ल अब ड्युरेसन भनेको इन्ट्रेस्ट रेटको सेन्सिटिभिटी मेजरमेन्ट गर्ने टुल्स हो। हामीले पहिलो क्लासमा पनि डिस्कस गरेका थियौँ, एटेन्ड गर्नुभएको छैन भने पहिले चाहिँ पहिलो क्लासलाई एटेन्ड गरिदिनु होला। बोन्डको ड्युरेसन भनेको के हो त? बोन्डको इन्ट्रेस्ट रेट सेन्सिटिभिटीको मेजरमेन्ट गर्ने टुल्स हो। यानि कि बजार ब्याज दरमा परिवर्तन हुँदाखेरि नि बोन्डको प्राइसमा कतिले परिवर्तन हुन्छ भन्ने कुराको मेजरमेन्ट गर्ने टुल्सलाई नि के भनिन्छ? बोन्डको ड्युरेसन भनेर भनिन्छ है त। ल त्यही भएर हेर्नु त bond has a Macaulay duration equal 6 year भनेको बोन्डको ड्युरेसन हामीहरूको 6 इयर रहेछ। ड्युरेसनलाई इयरमा रिप्रेजेन्ट गरिन्छ। ल इयरमा हामीहरूले व्यक्त गर्नुपर्ने हुन्छ। मकाउले ड्युरेसन 6 वर्ष दिएको रहेछ। अनि यिल्ड टु मेच्युरिटी हामीहरूलाई YTM भनेको 9% दिएको रहेछ। यिल्ड टु मेच्युरिटी भनेको यसलाई मार्केट इन्ट्रेस्ट रेट पनि भनेर भनिन्छ। बोन्डको यिल्ड टु मेच्युरिटीलाई के पनि भनेर भनिन्छ? मार्केट इन्ट्रेस्ट रेट भनेर पनि हामीहरूले सम्बोधन गर्न सक्छौँ है त। ल हेर्नु त यिल्ड टु मेच्युरिटी 9% रहेछ भने what is the percentage changes in price of the bond if the yield to maturity raise to 9.5% भनेर दिएको छ। अब कति गजब सजिलो हुनेवाला छ हेर्नु ल। हामीहरूलाई यो मकाउले ड्युरेसन भनेर दिएको छ, सुरुमा गिभन तानिदिउँ ल। मकाउले ड्युरेसन भनेर दिएको रहेछ। हेर्नु त MACAULY Macaulay duration अथवा ड्युरेसनै मात्रै भनेर लेख्दा पनि हुन्छ। ड्युरेसन भनेर दिएको रहेछ। ड्युरेसनलाई डीले डिनोट गरिन्छ। हामीहरूलाई कति दिएको रहेछ? 6 इयर भनेर दिएको रहेछ। ल ड्युरेसन हेर्नु त Macaulay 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 duration 6 year छ। अनि यसको यिल्ड टु मेच्युरिटी कति छ? यिल्ड टु मेच्युरिटी भनेको YTM, यसलाई मार्केट इन्ट्रेस्ट रेट पनि भनेर भनिन्छ है त। ल बजार ब्याज दर पनि भनेर सम्बोधन गरिन्छ। यिल्ड टु मेच्युरिटीलाई 9% भनेर दिएको रहेछ। हेर्नु त यो यिल्ड टु मेच्युरिटी भनेर यिल्ड टु मेच्युरिटी भनेको यो YTM अथवा YJ भन्दा पनि भयो, कति पर्सेन्ट रहेछ त? 9% दिएको रहेछ। यसलाई मार्केट इन्ट्रेस्ट रेट भनेर पनि भनिन्छ है त, के भनेर पनि सम्बोधन गरिन्छ। अनि what the percentage changes in price of bond भनेको अब बोन्डको प्राइसमा कतिले चेन्जेस आउँछ अरे if yield to maturity raise to 9.5%, yield to maturity बढेर 9.5% भयो अरे। यिल्ड टु मेच्युरिटीलाई बजार ब्याज दर पनि भनिन्छ, मार्केट इन्ट्रेस्ट रेट पनि भनिन्छ है त। मार्केट इन्ट्रेस्ट रेटमा फ्लक्चुएसन भएछ। सुरुमा हामीहरूको कति दिएको छ हेर्नु त, yield to maturity भनेको मार्केट इन्ट्रेस्ट रेट हो।
9% छ, 9%बाट बढेर हेर्नु त yield to maturity raise 9.5% भनेको छ, बढेर 9.5% भयो अरे। त्यही भएर हामीहरू यसलाई लेखिदिन्छौँ चेन्जेस इन, हेर्नु त यो changes in yield to maturity, yield to maturity भनेर लेख्छौँ। यो चेन्जेस इन YTM भनेर लेख्छौँ ल। जस्तै 9बाट बढेर 9.5 भयो भने त 0.5%ले बढेको हो नि त, होइन भन्नु त? 9बाट बढेर 9.5 भयो भने कतिले बढेको हो त? 0.5%ले बढेको है त। यो 2080मा सोधेको क्वेसन हो। 9बाट बढेर 9.5 भयो भने 0.5%ले यो के भएको हो त? बढेको हो होइन। अब हामीले के बुझ्यौँ त? यो yield to maturity भनेकै मार्केट इन्ट्रेस्ट रेट हो क्या। अब यो बजार ब्याज दरमा भएको परिवर्तनको कारणले गर्दा बोन्डको प्राइसमा परिवर्तन हुन्छ हो। त्यो बजार ब्याज दरमा परिवर्तन भयो भने, बजार ब्याज दर बढ्यो भने, बजार ब्याज दर घट्यो भने बोन्डको प्राइसमा पनि परिवर्तन हुन्छ। त्यही भएर बजार ब्याज दरमा भएको परिवर्तनको कारणले बोन्डको प्राइसमा कति प्रतिशतले परिवर्तन हुन्छ भन्ने कुराको मेजरमेन्ट गर्ने टुल्स नि हामीहरूको के हो त? ड्युरेसन हो। त्यही भएर हेर्नु त यो बजार ब्याज दरमा परिवर्तन भयो। सुरुमा त हामीहरूको yield to maturity 9% थियो होइन, सुरुमा yield to maturity 9% थियो, भरे हामीहरूको 9.5% भयो भने 0.5%ले बढ्यो नि त। भने हो यसरी बजार ब्याज दर बढ्दा या घट्दा बोन्डको प्राइसमा पनि परिवर्तन आउँछ क्या। अब कतिले परिवर्तन आयो त भनेर हेर्नको लागि हेर्नु त यो changes in price of bond भनेर लेख्छौँ। प्राइस अफ के भनेर लेख्छौँ? बोन्ड भनेर लेख्छौँ ल। यसलाई भन्छ पर्सेन्टेज चेन्जेस इन, यसरी लेखिदिउँ होला, percentage changes in price of bond, percentage changes in price of bond भन्ने हुन्छ, is equal to what. अब यहाँ हेर्नु ल, यसलाई दुई तरिकाबाट हामीहरू गर्न सक्छौँ। तपाईँहरूलाई अब जुन तरिका मन लाग्छ त्यही तरिका गर्दाखेरि भइहाल्यो होइन। अब यो percentage changes in price of bond निकाल्नको लागि now percentage changes in price of bond निकाल्नको लागि minus duration into changes in YTM का मुनि 1 प्लस YTM भन्ने हुन्छ ल। यी एउटा यो फर्मुला भयो है, changes in price of bond. हेर्नु त percentage changes in price of bond, बजार ब्याज दरमा परिवर्तन हुँदा बोन्डको प्राइसमा पनि परिवर्तन हुन्छ भने बजार ब्याज दरमा यसरी 0.5%ले परिवर्तन हुँदा बोन्डको प्राइसमा कति प्रतिशतले परिवर्तन हुन्छ भनेर हामीहरू चेक गर्दैछौँ। यो निकाल्नको लागि percentage changes in price of bond निकाल्न माइनस ड्युरेसन। किन माइनस भन्ने शब्द, किन माइनस भन्ने टर्म युज गरिन्छ त? किनभने मार्केट इन्ट्रेस्ट रेटसँग इन्भर्स रिलेसन हुन्छ नि त। मार्केट इन्ट्रेस्ट रेट बढ्दा बोन्डको प्राइस घट्छ, मार्केट इन्ट्रेस्ट रेट घट्दा बोन्डको प्राइस बढ्छ। त्यही भएर ठ्याक्क मार्केट इन्ट्रेस्ट रेटसँग बोन्डको अपोजिट रिलेसन हुने भएको कारणले गर्दा हामीहरू के गर्छौँ? माइनस भन्ने शब्द युज गर्छौँ है त। माइनस भन्ने टर्म युज गर्छौँ भने माइनस ड्युरेसन भनेको कति दिएको रहेछ? 6 दिएको रहेछ, इन्टु चेन्जेस इन YTM कतिले चेन्ज भएको छ हेर्नु त। YTM कतिले चेन्ज भएको छ? 0.5ले चेन्ज भएको छ। यो कहाँ छ चेन्ज भएको भन्नु त? यो कहाँ छ चेन्ज भएको भनेदेखि 0.5%ले चेन्ज भएको छ। सुरुमा 9 थियो, यो नझुकिनु ल, सुरुमा 9 थियो हेर्नु त। yield to maturity सुरुमा बेस भनेको त सुरुमा त चेन्ज हुनुभन्दा अगाडि त 9% थियो नि त। yield to maturity भनेकै मार्केट इन्ट्रेस्ट रेट हो है त ल। yield to maturity भनेकै के हो त? मार्केट इन्ट्रेस्ट रेट पनि हो। त्यही भएर सुरुमा चाहिँ 9% थियो, सुरुमा 9% थियो, भरे गएर चाहिँ हेर्नु त yield to maturity बढेर 9.5 भयो भने 9बाट 9.5 भयो भने त 0.5%ले बढ्यो नि त। Changes in market interest rate अथवा changes in yield to maturity 0.5%ले बढेको रहेछ भने पर्सेन्टेज चेन्जेस इन प्राइस, प्राइसमा कतिले चेन्ज हुन्छ भनेर हामीहरूलाई भन्दैछ। त्यही भएर यो कतिले बढेको? 9बाट 9.5 भयो भने 0.5ले बढ्यो। अनि 1 प्लस यो YTM भनेको चाहिँ नि, यो YTM भनेको चाहिँ हामीले सुरुको YTM राख्नुपर्छ ल। त्यो चेन्ज हुनुभन्दा अगाडि त 9% थियो नि त, त्यही भएर 0.09 भनेर राखिदिन्छौँ। अगाडि 1 आइसके पछाडि चाहिँ नि त्यो पर्सेन्टेजलाई 100ले भाग गरेर राख्नुपर्छ ल। हामीले अगाडि 1 लेख्यौँ नि त, 1 लेखिसकेपछि यो YTMलाई पुरै 9 लेख्न पाइएन, 9लाई पर्सेन्ट हटाउनको लागि 0.09 गरियो ल। अब यो चाहिँ 0.5% राखियो। अब यसलाई पनि पर्सेन्ट हटाएर राख्न सकिन्छ। यसलाई पनि पर्सेन्ट हटाएर राख्नुभयो भने चाहिँ अन्तिममा आएको एन्सरलाई फेरि 100ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ ल। अब यसरी नै छोडिदिँदा भइहाल्यो। माइनस 6 इन्टु 0.5 डिभाइडेड बाई कति हुने रहेछ? 1.09 हुने रहेछ। अब यो गर्दाखेरि कति हुने रहेछ हेर्नु त, माइनस 6 into 0.5 minus 6 into 0.5 divided by 1.9 1.09 गर्दा 2.75, यो माइनस 2.752%ले हामीहरूको के हुने रहेछ त बोन्डको प्राइसमा डिक्रिज आउने रहेछ। हेर्नु त percentage changes in price of bond भनेको के हुने रहेछ, यो नेगेटिभ हुने रहेछ ल। Percentage changes in price of bond भनेको नेगेटिभ हुने रहेछ। यानि कि हामीले अघि के भनेको थियौँ भन्दाखेरि मार्केट इन्ट्रेस्ट रेटसँग बोन्डको प्राइसको इन्भर्स रिलेसन हुन्छ क्या। बजार ब्याजदर बढ्यो भने बोन्डको प्राइस घट्छ, बजार ब्याजदर घट्यो भने बोन्डको प्राइस बढ्छ क्या। त्यही भएर एक आपसमा इन्भर्स रिलेसन हुने भएको कारणले गर्दाखेरि हेर्नु त हामीहरूको मार्केट इन्ट्रेस्ट रेट 0.5%ले बढेको थियो नि त। मार्केट इन्ट्रेस्ट रेट यो यिल्ड टु मेच्युरिटी भनेकै मार्केट इन्ट्रेस्ट रेट हो। बजार ब्याजदर 0.5%ले बढ्दा बजारमा इन्ट्रेस्ट रेट बढ्यो भनेदेखि चाहिँ बोन्डको प्राइस के हुने रहेछ त, घट्ने रहेछ, डाउन हुने रहेछ भन्ने कुरा हामीहरूले बुझ्नु पर्यो ल। सो the हामीहरूले लेख्नु पर्यो, so the price of bond, so the price of bond, so the price of bond decline, DCLINE decline by हेर्नु त यो 2.75% भनेर लेखिदिन्छौँ ल। 2.752% भनेर हामीहरू यसरी लेखिदिन्छौँ। एकै मिनट ल, अलार्म लगाएको थियो, यतिखेर अलार्म बज्दैछ। हेर्नु त यसरी हामीहरूले निकाल्नुपर्ने हुन्छ ल। 2.752% भनेर हामीहरूले यसरी गर्नुपर्ने हुन्छ। यो चाहिँ percentage changes in price of bond भयो ल। अब यसलाई हामीहरूले अर्को तरिकाबाट पनि गर्न सक्छौँ। यो हामीहरूलाई यो मकाउले ड्युरेसन दिएको छ नि अथवा ड्युरेसन दिएको छ नि, ड्युरेसनको आधारमा पहिले मोडिफाइड ड्युरेसन निकालेर पनि हामीहरू गर्न सक्छौँ है त ल। अब यसैलाई अल्टरनेटिभली तरिकाले हेर्नु त कुरो चाहिँ एउटै हो, हेर्नु जसरी गरे पनि हुन्छ। जस्तै यसैलाई हामीहरू कसरी गर्न सक्छौँ त भनेदेखि हामीहरूलाई क्वेसनले के दिएको छ, मकाउले, यो मकाउले ड्युरेसन भनेर दिएको छ हैन। ड्युरेसन हेर्नु त, ड्युरेसन भनेको डी भनेको हामीहरूलाई कति दिएको छ, 6 इयर भनेर दिएको छ। यसको आधारमा सुरुमै मोडिफाइड ड्युरेसन निकालिदिने। मोडिफाइड ड्युरेसन भनेको यो एमडी भन्छ ल। मोडिफाई MO मोडिएफआइइडी मोडिफाइड ड्युरेसन भन्छ होला, MODEFIED duration भन्छ ल। ड्युरेसन DURATION duration, यो मोडिफाइड ड्युरेसन भनेको हामीहरूले एमडी निकाल्नु पर्यो। अब मोडिफाइड ड्युरेसन निकाल्नको लागि यो ड्युरेसन जुन छ नि, यो ड्युरेसन हो, यो ड्युरेसनका मुनि के हुन्छ, 1 प्लस YTM भन्ने हुन्छ क्या। यसरी सुरुमै मोडिफाइड ड्युरेसन निकालिदिइहाल्ने ल। हेर्नु त अब हामीहरूको ड्युरेसन भनेको 6 छ, अनि 1 प्लस यो YTM भनेको सुरुको ब्याज दर त हामीहरूको 9% हो नि त, 6 का मुनि 1.09 भन्ने हुन्छ। हेर्नु त ल, अब यो 6 का मुनि 1.09 भन्दाखेरि कति आउने रहेछ भन्नु त, 5.504 आउने रहेछ। हेर्नु त यो 5.504 भनेर आउने रहेछ यसरी। 5.504 हामीले यति निकाल्यौँ नि। हामीले के गर्नुपर्ने छ त, त्यो हामीहरूलाई YTM दिएको छ। हेर्नु कति सजिलो छ। सुरुमा हामीहरूलाई यो बोन्डको ड्युरेसन 6 वर्ष दिएको छ, अनि यसको यिल्ड टु मेच्युरिटी भनेकै मार्केट इन्ट्रेस्ट रेट हो, 9% छ। What is the percentage changes in price of bond, बोन्डको price कति प्रतिशतले चेन्ज हुन्छ भनेर हामीहरू हेर्दैछौँ। यो ड्युरेसनको निकाल्नुको प्रयोजन भनेकै त्यही हो क्या, बजार ब्याज दरमा आएको परिवर्तनको कारणले गर्दा बोन्डको प्राइसमा कति प्रतिशतले परिवर्तन आउँछ त्यसको मेजरमेन्ट गर्नेको लागि हामीले ड्युरेसन निकालेको हुन्छ नि त। अब यहाँ हेर्नु त, यो यिल्ड टु मेच्युरिटी भनेको मार्केट इन्ट्रेस्ट रेट कति भयो त, 9.5% पुग्यो। यी रेज बढेर सुरुमा 9 थियो, अब 9.5 भयो भने चेन्जेस इन YTM हेर्नु त, हामीहरूको चेन्जेस इन YTM, यो चेन्जेस इन YTM भनेको हेर्नु त, चेन्जेस इन YTM भनेको यो 0.5% हामीहरूको बढेछ भने यहाँबाट हामीहरूले के निकाल्नु पर्यो, Percentage changes in price of bond, percentage यो changes in price of bond भनेर, प्राइस अफ बोन्ड भनेर हामीहरूले निकाल्नु पर्यो ल। यो एउटै हो है त कुरो चाहिँ, percentage changes in price of bond निकाल्न पर्यो हामीहरूले। यो percentage changes in price of bond निकाल्नको लागि हामीहरूको के हुन्छ, minus modified duration into changes in YTM। यो डाइरेक्ट यति गर्दाखेरि अब भइहाल्छ क्या। यो के हुने रहेछ त, minus modified duration into changes in YTM गर्दा भइहाल्छ। अब माइनस मोडिफाइड ड्युरेसन भनेको कति छ भन्नु त, यो माइनस मोडिफाइड ड्युरेसन भनेको 5.504 इन्टु चेन्जेस इन YTM भनेको कति छ त हेर्नु त, यो चेन्जेस इन YTM भनेको कतिले चेन्ज भयो त? वाइटिएम 0.5 ले चेन्ज भयो, 0.5 ले। यी यसरी गरेर पनि निकाल्न सकिन्छ है। Minus modified duration into changes in YTM भनेर ल गर्दा 5.504 इन्टु 0.5 गर्दा आउँछ हामीहरूको 2.75 भनेर आउँछ, माइनस 2.75% भनेर यसरी हामीहरू निकाल्न सक्छौँ है त। ल जसरी गरे पनि भयो, यो तरिकाबाट गरे पनि भयो, यो तरिकाबाट गरे पनि भयो। हामीहरूलाई क्वेसनले ड्युरेसन दिएकै हुन्छ अथवा हामीहरूले योभन्दा अघिल्लो क्लासमा सिकेको थियो ड्युरेसन निकाल्ने फर्मुला एप्लाई गर्न पनि सक्छौँ होइन, जसरी गरे पनि हुन्छ है त हामीहरूले। ल यसरी गर्नु पर्यो। हेर्नु त डाइरेक्ट यसरी गरे पनि हुन्छ, ड्युरेसन दिएकै हुन्छ, मार्केट इन्ट्रेस्ट रेट दिएकै हुन्छ, कति प्रतिशतले बढ्यो, 9बाट 9.5 भयो भने त 0.5 प्रतिशतले बढ्यो नि त। अनि percentage changes in price of bond, percentage changes in price of bond भनेको minus duration into changes in वाइटिएमका पनि 1 प्लस वाइटिएम यसरी गरे पनि भयो। सुरुमै मोडिफाइड ड्युरेसन निकाल्ने, मोडिफाइड ड्युरेसन निकाल्न ड्युरेसनका पनि 1 प्लस वाइटिएम हुन्छ। अब ड्युरेसन दिएकै छ, वाइटिएम भनेको चाहिँ त्यो सुरुको यिल्ड टु म्याचुरिटी, सुरुको मार्केट इन्ट्रेस्ट रेट भन्न खोजेको ल, बढ्नु घट्नुभन्दा अगाडि सुरुमा कति थियो यसरी हामीहरूले गर्न सक्छौँ है त। अब सुरुमा 9% थियो, भरे 9.5 भयो भने त 0.5%ले बढ्यो भनेपछि त percentage changes in price of bond निकाल्नको लागि minus modified duration into changes in YTM हुन्छ। जसरी पनि गरे भयो, योसँग रिलेटेड भएर पनि क्वेसन सोध्छ ल, त्यही भएर हामीहरूले तयारीमा चाहिँ बस्नुपर्ने हुन्छ। योसँग रिलेटेड भएर पनि क्वेसन चाहिँ हामीहरूलाई सोधिराखेको हुन्छ। अब हामीहरू जान्छौँ अर्को नम्बरमा। हेर्नु त कति सजिला सजिला क्वेसन छन्। हामीहरूले अहिले गऱ्यौँ कति नम्बर क्वेसन भनेदेखि यो 2080 सालमा आएको क्वेसन गऱ्यौँ है त ल। अब यहाँ झन् सजिलो छ है। 2 नम्बरमा bond A has a coupon rate भनेको बोन्डको कुपन रेट भनेको त इन्ट्रेस्ट रेट हो नि त, कुपन रेट भन्छ, फेस रेट भन्छ होइन, इन्ट्रेस्ट रेट भन्छ, एउटै हो है त। कुपन रेट भने पनि फेस रेट भने पनि इन्ट्रेस्ट रेट भने पनि त्यो बोन्डमा लगानी गरिसकेपछि पाउने ब्याज हो, बोन्ड होल्डरलाई प्रदान गर्ने ब्याज हो कम्पनीले भनेर बुझ्दाखेरि भइहाल्यो। कुपन रेट भनेको 8% दिएको रहेछ। अनि पेड एनुअल्ली भनेको वर्षै पछि दिन्छ अरे, कि त एनुअल्ली बेसिसमा दिन्छ कि त सेमी एनुअल्ली बेसिसमा दिन्छ। अहिले चाहिँ एनुअल्ली रहेछ। 2077मा म गएँ है त ल, 2077मा, यो 2077मा म गएँ, यो 77मा म गएँ। अब बोन्डको कुरा गर्दा नि बोन्डको फेस भ्यालु हामीहरूको 1000 हुन्छ। हेर्नु बोन्डको कुरा गर्दा बोन्डको फेस भ्यालु कति हुन्छ त 1000 रुपियाँ हुन्छ है। बोन्डको फेस भ्यालु कति हुन्छ? 1000 रुपियाँ हुन्छ बोन्डको फेस भ्यालु। अनि यसको कुपन रेट कति प्रतिशत दिएको छ? कुपन रेट भनेको हामीहरूलाई 8% दिएको छ। बोन्डको कुपन रेट हामीहरूलाई 8% दिएको छ। हेर्नु त यो कुपन रेट भनेको बोन्डको कुपन रेट भनेको आई हो, बोन्डको कुपन रेट हामीहरूलाई कति दिएको छ? 8%। भने यहाँबाट हामीहरू के निकाल्न सक्छौँ? यो एनुअल इन्ट्रेस्ट निकाल्न सक्छौँ। एनुअल इन्ट्रेस्ट भनेको ठुलो आई, यो 8% हुन्छ। के को 8% त भन्दा हजारको 8%, हजारको 8% भनेको कति आउँछ? 80 रुपियाँ आउँछ। यी यसरी यो चाहिँ वर्षको ब्याज भयो, वार्षिक ब्याज भयो। म्याच्योर्ड आफ्टर 10 इयर भनेको 10 वर्षमा म्याच्योर्ड हुन्छ अरे, यो म्याच्युरिटी पिरियड भयो। बोन्डमा लगानी गरिसकेपछि त्यसको परिपक्व समय चाहिँ कति वर्षको भन्ने हुन्छ नि त। त्यही भएर हामीहरूले कसैलाई ऋण दियौँ भने कति वर्षको लागि ऋण दिएको त्यस्तो हुन्छ नि त। हो त्यही यहाँ हेर्नु त म्याच्युरिटी पिरियड 10 वर्ष भनेर दिएको रहेछ ल। यसको म्याच्युरिटी पिरियड हेर्नु त, यो म्याच्युरिटी, यसको म्याच्युरिटी पिरियड, यसको म्याच्युरिटी पिरियड भनेको एन 10 वर्ष भनेर दिएको रहेछ म्याच्युरिटी पिरियड हैन। अनि what will the price of this bond, हेर्नु त कति सजिलो आयो। What will the price of this bond, बोन्डको price कति हुन्छ निकाल्नु भन्दैछ। प्राइस, बोन्डको प्राइस कति हुन्छ अथवा बोन्डको भ्यालु कति हुन्छ भन्छ है त ल। What will the price of the bond, बोन्डको price कति हुन्छ यो निकाल्नु भनेर भन्दैछ। त्यही भएर हेर्नु त प्राइस अफ बोन्ड अथवा भ्यालु अफ बोन्ड एउटै हो। भ्यालु अफ बोन्ड अथवा प्राइस अफ बोन्ड भनेको यो एउटै हो, V0 हामीहरूले निकाल्नु पर्यो। प्राइस अफ बोन्ड अथवा भ्यालु अफ बोन्ड एउटै हो। अनि मार्केट इन्ट्रेस्ट रेट कति दिएको रहेछ? 10%। अब मार्केट इन्ट्रेस्ट रेटलाई केले डिनोट गर्दा पनि हुन्छ, केडीले डिनोट गर्दा पनि हुन्छ ल। मार्केट इन्ट्रेस्ट रेट कति दिएको रहेछ? 10% दिएको रहेछ। हेर्नु त यो मार्केट इन्ट्रेस्ट रेट, यो मार्केट इन्ट्रेस्ट रेट भनेको यसलाई केले डिनोट गर्दा पनि हुन्छ, केडीले डिनोट गर्दाखेरि पनि हुन्छ। यो कति दिएको रहेछ हामीहरूलाई? यो 10% दिएको रहेछ। अब यहाँ हेर्ने त हामीहरूले अघिल्लो क्लासमा के भनेर डिस्कस गरेका थियौँ भन्नु त, यदि हामीहरूलाई बोन्डको म्याच्युरिटी पिरियड र कुपन रेट दुवै दिएको छ भने हेर्नु त when maturity period and coupon interest rate both given in the question, यो अहिले हामीहरूलाई म्याच्युरिटी पिरियड पनि दिएको छ अनि यो कुपन रेट पनि दिएको छ, ब्याज पनि दिएको छ। हो यो म्याच्युरिटी पिरियड र ब्याज दुवै दिएको बेलामा बोन्डको भ्यालु कसरी निकाल्थ्यौँ हामीहरू, बोन्डको प्राइस कसरी निकाल्थ्यौँ हेर्नु त ल, त्यो फर्मुलाहरूलाई अगाडि राख्नु ल, कति सजिलो छ। एउटै फर्मुलाबाट अरू अरू फर्मुलाहरू हामीहरूले डिराइभ गर्न पनि सिकेका थियौँ नि त, त्यसले पनि हामीहरूलाई बुझ्नको लागि चाहिँ धेरै हेल्प दिन्छ है त, धेरै हेल्प गर्छ। अब हामीहरूले भ्यालु अफ बोन्ड निकाल्नुपर्ने छ, V0। Value of bond निकाल्नको लागि अब म्याचुरिटी पिरियड र हामीहरूलाई टाइम दुइटै दिए, सरी म्याचुरिटी पिरियड र इन्ट्रेस्ट दुइटै दिएको छ भने यो म्याचुरिटी पिरियड पनि दिएको छ, यो कुपन रेट पनि दिएको छ भने यस्तो अवस्थामा हामीहरू के गर्छौँ, I into यो 1 minus 1 by 1 plus KD को पावर n divided by के गर्छौँ, केडी गर्छौँ, अनि plus m divided by 1 plus KD को पावर के गर्छौँ, एन गर्छौँ। अर्को फर्मुला लाउँदा पनि हुन्छ, I into PVIFA KD comma N plus M into PVIF KD comma N भनेर त्यो फर्मुलालाई एप्लाई गरेर गर्दाखेरि पनि हुन्छ है त ल। भने अब हेर्नु त यसरी भ्यालु निकाल्नु पर्यो। हामीहरूको यो चाहिँ के त भन्दा त कुपन रेट, ब्याज दर र म्याचुरिटी पिरियड दुवै दिएको बेलामा होइन, हामीले लेखेका छौँ नि फर्मुला। अब आई भनेको कति दिएको छ हेर्नु त, यो 80 दिएको छ, ई इन्टु अब यहाँभन्दा पछाडि 1 माइनस 1 बाई अब 1 प्लस केडी कति दिएको छ हेर्नु त, केडी भनेको 10 छ, 10 भनेको 0.10 हो। अब 1मा 0.10 जोड्दा 1.10 हुन्छ, को होल पावर एन भनेको म्याचुरिटी पिरियड, म्याचुरिटी पिरियड यहाँनिर 10 वर्ष दिएको रहेछ। अब केडी भनेको 0.10, केडी भनेको 10% छ नि त, 10% भनेको 0.10 भयो, प्लस अब एम भनेको फेस भ्यालु हुन्छ 1000, अनि 1.10 को पावर कति हुन्छ, यो 10 हुन्छ। यो कति हुन्छ त, 10 हुन्छ। अब हेर्नु त यो 80 को 80 भयो इन्टु, अब यसलाई सिम्प्लिफाई गर्दाखेरि कति हुने रहेछ त हामीहरूको भन्नु त, अब क्यालकुलेटरमा झुकिन सकिन्छ है त ल। क्यालकुलेटरमा के गर्ने, पहिले 1 थिच्ने, अनि के गर्ने, अनि माइनस थिच्ने, अनि के गर्ने, फेरि 1 थिच्ने, अनि के थिच्ने, डिभाइड थिच्ने। अब 1.10, 1.10 को पावर 10 थिच्ने, अनि यति थिचिसकेपछि मात्रै इजिकल टु गर्ने ल, इजिकल टु गर्ने, अनि फेरि डिभाइड बाई 0.10, 0.10 थिच्ने गर्दाखेरि आउँछ हामीहरूको 6.1446 भनेर आउने रहेछ ल यो। अनि प्लस यतापट्टि कति आउँछ, यो 1000 1000 कामुनी एकैचोटि गरिदिने। यो क्यालकुलेटरमा थिच्दाखेरि इरर होला है त, फेरि तपाईँहरूको 1 थिच्ने एकैचोटि पहिले यति गर्ने, 1 माइनस 1 भागा 1.10 को पावर 10 अनि इजिकल टु गर्ने, अनि डिभाइड 1.10 फेरि इजिकल टु गरेर गर्ने ल। फेरि उतापट्टि हेर्नु त 1000 डिभाइड बाई 1.10 को पावर कति हुन्छ, यो 10 हुन्छ। गर्दा यतापट्टि चाहिँ यो यति सबै एकैचोटि गर्दा 385.54 5432 भनेर आउने रहेछ ल। अब यो गर्दाखेरि एकैचोटि हेर्नु त 80 इन्टु 6.1446 गर्दाखेरि 877 यो आउने रहेछ, 877.111 आउने रहेछ। So the value of bond अथवा प्राइस अफ बोन्ड हेर्नु त यो हामीले के निकाल्यौँ, so the value of this bond, so the value of this bond is कति रहेछ, 877 पोइन्ट कति रहेछ, 11 भनेर हामीहरूले भन्न सक्यौँ है त, रुपिज 877.11। हामीले दुई तरिकैबाट जानिराख्दा राम्रो है त। अब कहिलेकाहीँ म चाहिँ किन पनि यो फर्मुला युज गर्छु भनेदेखि नि, कहिलेकाहीँ हामीहरूलाई यो टाइम छ नि, टाइम हामीहरूलाई ठुल्ठुलो अथवा पोइन्टहरूमा दिन्छ क्या, अनि यो केडीको भ्यालु पनि हामीहरूलाई पोइन्टहरूमा दिएको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीहरूले यो फर्मुला जान्नुपर्ने हुन्छ ल। अब अघिल्लो क्लास एटेन्ड गर्नुभएको छैन भने पहिले चाहिँ अघिल्लो क्लास एटेन्ड गरिदिनु होला, धेरै सजिलो छ है त। हेर्नु त, जब हामीहरूलाई यो कुपन रेट र म्याचुरिटी पिरियड दुइटै दिन्छ, दुइटै दिएको बेलामा चाहिँ यो सबै फर्मुला युज गर्नु पर्यो। अब यो फर्मुला युज नगरेर I into PVIFA KD comma N plus M into PVIF KD comma N भन्ने फर्मुला एप्लाई गर्दाखेरि पनि हुन्छ। त्यो फर्मुला एप्लाई गरेर पनि गर्न चाहिँ सकिन्छ है त ल। तपाईँहरूले गर्न पक्कै पनि सकिहाल्नुहुन्छ। मैले यो एउटा क्वेसन चाहिँ गरेँ, त्यसरी पनि हामीहरू गरौँ। यो भ्यालु अफ बोन्ड निकाल्नको लागि हेर्नु त, यो भ्यालु अफ बोन्ड V0 निकाल्नको लागि जब हामीहरूलाई हेर्नु त यो कुपन रेट र म्याचुरिटी पिरियड दुइटै दिन्छ नि त, दुइटै दिएको बेलामा हामीले अघि फर्मुला मेथडबाट गऱ्यौँ। अब चाहिँ के हुन्छ त, यो I into यसरी पनि गर्न सकिन्छ, PVIFA KD percent comma यो एन हुन्छ, प्लस अनि एम इन्टु पिभिआइएफ अनि केडी पर्सेन्ट कमा के हुन्छ एन। यो फर्मुला लाउँदा पनि भयो, यी कुरो त एउटै हो। आई भनेको एनुअल इन्ट्रेस्ट हेर्नु त कति रुपियाँ दिएको छ, 80 रुपियाँ दिएको छ, इन्टु यो पिभिआइएफए को पिभिआइएफए केडी भनेको 10% दिएको छ यो 10 वर्षमा, अनि प्लस एम भनेको 1000 दिएको छ इन्टु यो पिभिआइएफ केडी भनेको 10% यो 10 वर्षमा भनेर यसरी हामीहरूलाई दिएको छ। यो 80 को 80 भयो। अब पिभिआइएफए 10% 10 वर्षमा कति हुन्छ त्यो पछाडि हेर्नु पर्यो, हामीहरूलाई फाइनेन्सियल टेबल एक्जाममा लान पाइहालिन्छ, किताबमा पनि दिएकै हुन्छ। पिभिआइएफए 10% 10 वर्षमा हेर्नु त, पिभिआइएफए 10% 10 वर्षमा हेर्दाखेरि 6.1446 भनेर आउँछ होला, प्लस 1000 इन्टु अब पिभिआइएफ 10% 10 वर्षमा कति आउँछ, 1/1.10 को पावर तपाईँहरूले पछाडि हेरिदिनु ल, गर्दा 0.3855, 0.3855 भनेर आउँछ पिभिआइएफ 10% 10 वर्षमा। पछाडि यता चाहिँ पिभिआइएफए टेबल हेर्ने, किनभने बोन्डमा लगानी गरिसकेपछि त्यसको म्याच्युरिटी पिरियड नसकुन्जेलसम्म एउटा समान दरमा ब्याज आइरहेको छ क्या, ब्याज दर उल्लेख गरेको छ भने यति प्रतिशत ब्याज दिन्छु भनेको छ भने एउटा समान दरमा म्याच्युरिटी पिरियड नसकुन्जेलसम्म ब्याज आइरहेको छ, त्यही भएर यसरी गर्नु पर्यो। अनि उतापट्टि चाहिँ यतापट्टि पिभिआइएफ, उतापट्टि चाहिँ पिभिआइएफ, हरेक वर्ष समान दरमा ब्याज आउँदै जान्छ र म्याच्युरिटी पिरियडको अन्तिममा फेस भ्यालु पनि फिर्ता हुन्छ एकचोटि, त्यो एकचोटि मात्रै फिर्ता हुने भएको कारणले त्यता चाहिँ पिभिआइएफ हुन्छ ल। यसरी हामीहरूले बुझ्न सक्छौँ। यो सबै गर्दाखेरि हामीहरूको कति आउने रहेछ, रुपिस 877 पोइन्ट कति 11 आउने रहेछ। So the value of this bond is 877.07 भनेर दिएको रहेछ। ल अलिकति अब स्लाइटली यताउता भइहाल्छ, 877 भनेर हामीहरूले यसरी लेख्यौँ है त ल। र जान्न चाहिँ दुईटै तरिका जानेको राम्रो, किन पनि भनेदेखि अघि पनि मैले भने यो कहिलेकाहीँ केडी पर पोइन्टमा दिन्छ, कहिलेकाहीँ टाइम हामीहरूलाई पोइन्टमा दिन्छ। हो यस्तो भइदियो भनेदेखि चाहिँ हामीहरूले फर्मुला यो जान्नै पर्छ, यही फर्मुलैबाट गर्नै पर्ने हुन्छ ल। त्यही भएर त्यो कुरालाई पनि तपाईँहरूले विचार गरिदिनु होला। ल अब अर्को क्वेसनमा हामीहरू गयौँ। क्वेसन नम्बर यो 76 हेर्नु त, यो 76 र 75 सालमा आएको क्वेसन छ नि, यो 76 र 75, यो 2076 र 2075मा यो दुईटा वर्षमा प्राय सबै इन्भेस्टमेन्टमा क्वेसन सेम सेम आएका थिए क्या, सबै च्याप्टरबाट प्राय सबै सेम सेम आएका थिए। हेर्नु त लास्ट इयर भन्दैछ, last year ABC company issued 8% coupon भनेको लास्ट इयर भनेको अघिल्लो वर्ष, अघिल्लो वर्ष चाहिँ इस्यु गरेको रहेछ, लास्ट इयर इस्यु गरेको भन्दैछ नि त। ABC company issue 8% coupon भन्दैछ। यो 8% कुपन भनेको, यो कुपन भनेको त कुपन इन्ट्रेस्ट रेट हो नि त। 8% कुपन भनेको के हो त, यो कुपन इन्ट्रेस्ट रेट हो। हेर्नु त कुपन भनेको हाम्रो के हो त, कुपन इन्ट्रेस्ट रेट हो। यिनीहरू मैले यसलाई गरेँ ल। कुपन भनेको के हो त, कुपन इन्ट्रेस्ट रेट हो। हेर्नु त यो हामीहरूलाई कुपन इन्ट्रेस्ट रेट दिएको रहेछ, कुपन रेट दिएको रहेछ, ब्याज दर, यसलाई फेस रेट पनि भन्छ, इन्ट्रेस्ट रेट पनि भन्छ ल। 8% भनेर दिएको रहेछ यो coupon rate, coupon interest rate. अनि 10 इयर म्याचुरिटी, यो त कहिले, यो लास्ट इयर भएको हो नि त, लास्ट इयर इस्यु भएको, सुन्नु है, लास्ट इयर भनेको अघिल्लै वर्ष इस्यु भएको, हेर्नु अघिल्लै वर्ष इस्यु भएको, 10 वर्ष के रहेछ यसको म्याचुरिटी पिरियड रहेछ। 10 इयर म्याचुरिटी भनेको म्याचुरिटी पिरियड हेर्नु त, यो म्याचुरिटी पिरियड भनेको अब एन म्याचुरिटी पिरियड कति रहेछ त, यो 10 वर्ष रहेछ, 10 वर्ष म्याचुरिटी पिरियड रहेछ। अनि that was sold at par value 1000, पार भ्यालुमा सोल्ड गरेको रहेछ। बोन्डको पार भ्यालु कति हुन्छ, पार भ्यालु भन्छ, फेस भ्यालु भन्छ, म्याचुरिटी भ्यालु भन्छ। यो भनेको बोन्डको के हो त, फेस भ्यालु नै हो है त ल। यो बोन्डलाई सेल गर्दाखेरि सोल्ड एट के रहेछ त, पारमा सेल गरेको रहेछ, पार भ्यालुमा सेल गरेको रहेछ भन्दैछ। यो अघिल्लो वर्ष लास्ट इयर चाहिँ के गरेको रहेछ, पार भ्यालुमा सेल गरेको रहेछ। अब this year भनेको अब लास्ट इयरदेखि यो वर्ष आउँदा त एक वर्ष सक्यो नि त, फेरि यसमा चाहिँ कन्फ्युजन होला है। हामीले एउटा कुरा के बुझ्नुपर्छ भने नि, बोन्डको भ्यालु निकाल्दा रिमेनिङ म्याचुरिटी पिरियडलाई हेरेर निकाल्नुपर्छ ल। बोन्डको रिमेनिङ म्याचुरिटी पिरियड जति छ नि बाँकी हो, त्यो बाँकी रहेको म्याचुरिटी पिरियडलाई हेरेर बोन्डको भ्यालु क्यालकुलेट गर्नुपर्छ। यो बोन्ड त हामीहरूको लास्ट इयर इस्यु भएको, यो बोन्ड कहिले इस्यु भएको, लास्ट इयर इस्यु भएको। अब लास्ट इयर इस्यु भएको this year अब अहिले आइपुग्यो नि त, एक वर्ष बितिसक्यो, जम्मा म्याचुरिटी पिरियड 10 वर्ष हो, 10 वर्षमा एक वर्ष बित्यो भने अब त रिमेनिङ म्याचुरिटी पिरियड त 9 वर्ष रह्यो नि त। हो यो कुरामा चाहिँ कन्फ्युजन हुनु हुँदैन ल। हेर्नु त रिमेनिङ म्याचुरिटी पिरियड, रिमेनिङ हाम्रो म्याचुरिटी रिमेनिङ म्याचुरिटी पिरियड भनेको हाम्रो कति रहेछ त, रिमेनिङ म्याचुरिटी पिरियड भनेको एन भनेको अब 10मा एक वर्ष हामीहरूको सक्यो भने अब 9 वर्ष रह्यो। किन 9 वर्ष भन्नु त? किनभने लास्ट इयर इस्यु भएको हो। अब this year यो वर्षको कुरा हुँदैछ। अब लास्ट इयरबाट अघिल्लो वर्षबाट यो वर्ष आउन त एक वर्ष भयो नि त, होइन? त्यही भएर हो यसरी लास्ट इयर इस्यु भएको थियो, अब this year भन्यो भने एक वर्ष सक्यो। जम्मा यसको म्याच्युरिटी पिरियड 10 वर्ष हो, 10 वर्षमा एक वर्ष सक्यो भने रिमेनिङ म्याच्युरिटी पिरियड कति हुन्छ त? 9 वर्ष हुन्छ। अब बाँकी रहेको म्याच्युरिटी पिरियडको आधारमा बोन्डको भ्यालु क्यालकुलेट गर्नुपर्ने हुन्छ। ल this year अब अहिले market interest rate on similar risk, यस्तै किसिमको जोखिम भएको बोन्डको मार्केट इन्ट्रेस्ट रेट हेर्नु त, रिस्क क्लास बोन्ड have यो मार्केट इन्ट्रेस्ट रेट बढेर कति भयो अरे? 10% भयो अरे। यो मार्केट इन्ट्रेस्ट रेट हेर्नु त, यो मार्केट इन्ट्रेस्ट रेट भनेको रहेछ। मार्केट इन्ट्रेस्ट रेट कति सजिलो छ नि, यो मार्केट इन्ट्रेस्ट रेट भन्छ होइन, रिक्वायर रेट अफ रिटर्न भन्छ, डिजायर रेट अफ रिटर्न भन्छ, इन्भेस्टर रेट अफ रिटर्न भन्छ, यिल्ड टु मेच्युरिटी भन्छ। यो सबै टर्मिनोलोजीहरू भनेको सेम हो है त यसमा। ल हामीहरूलाई कुपन रेट भनेको, फेस रेट भनेको, इन्ट्रेस्ट रेट भनेको सेम भयो, त्यो बोन्डमा लगानी गर्दा आउने ब्याज भयो। अर्को market interest rate, yield to maturity, desire rate of return, investor rate of return, require rate of return, यस्ता नामले सम्बोधन गर्यो भने त्यो चाहिँ केडी हुन्छ है त, बोन्डको यिल्ड टु मेच्युरिटी हुन्छ। ल require rate of return, desire rate of return, market rate of return, investor rate of return हो यस्तो भनौँ भने चाहिँ त्यो के हुन्छ त हाम्रो केडी हुन्छ। यो कति रहेछ हेर्नु त, 10% रहेछ। ए the market interest rate on similar risk class bond have, यो मार्केट इन्ट्रेस्ट रेट बढेर 10%मा पुगेको रहेछ। मार्केट इन्ट्रेस्ट रेट भनेको के हुन्छ त हाम्रो केडी हुन्छ। मार्केट इन्ट्रेस्ट रेट भनेको केडी हुन्छ, 10% रहेछ है त। ल भने what is the value of bond today भन्दैछ। भ्यालु अफ बोन्ड टुडे, आज यसको भ्यालु कति हो त्यो निकाल्नु भन्दैछ। हेर्नु त यो value of bond today भन्दैछ है त। आज यसको भ्यालु कति हो भनेको बोन्डको आजको भ्यालु V0 हुन्छ। यो कुराले तपाईहरुलाई अलिकति कन्फ्युजन गर्न सक्छ। हेर्नु त यो लास्ट इयर, यो कोरिराख्नु पनि पर्दैन, यो लास्ट इयर इस्यु भएको, अघिल्लै वर्ष इस्यु भएको हो, 8% ब्याज दिन्छु भनेर। अब यति प्रतिशत ब्याज दिन्छु भनेको छ भने त्यो म्याच्युरिटी पिरियडसम्म त्यति प्रतिशत ब्याज दिनै पर्छ। ल यति प्रतिशत ब्याज दिन्छु भनेर प्रतिज्ञा गरेको छ भनेदेखि त्यो म्याच्युरिटी पिरियडसम्मै त्यति प्रतिशत ब्याज चाहिँ दिनै पर्छ। अघिल्लै वर्ष इस्यु गरेको थियो, यसको 10 वर्ष म्याच्युरिटी थियो, 10 वर्ष म्याच्युरिटी पिरियड। अघिल्लो वर्ष इस्यु गर्दा हेर्नु त last year corporation issue 8% coupon 10 year maturity bond was sold at par भनेको छ नि त। पार भ्यालुमा के गरेको रहेछ? सोल्ड गरे। अघिल्लो वर्ष सेल गर्दा चाहिँ पार भ्यालुमा सेल गरेको रहेछ। अब this year, अब यो वर्ष आइपुग्यो नि त, यो वर्ष आइपुग्यो भने अघिल्लो वर्षबाट यो वर्ष आउँदा त एक वर्ष सक्यो भने अब जम्मा 10 वर्ष म्याच्युरिटी पिरियड थियो, अघिल्लोबाट योबाट आउँदाखेरि एक वर्ष सक्यो भने अब रिमेनिङ म्याच्युरिटी पिरियड कति रह्यो त? 9 वर्ष रह्यो। ल हो त्यो रिमेनिङ म्याच्युरिटी पिरियडको आधारमा बोन्डको भ्यालु निकाल्नुपर्छ है त। हामीहरूलाई थाहा छ बोन्डको फेस भ्यालु कति हुन्छ त? फेस भ्यालु अफ बोन्ड भनेको, फेस भ्यालु भनेको 1000 रुपियाँ हुन्छ। बोन्डको फेस भ्यालु भने नभने जे भने पनि face value, par value, maturity value भन्छ, 1000 रुपियाँ हुन्छ होइन। अब हेर्नु त 1000को 8% कति हुन्छ त भन्दाखेरि यो 1000को 8% भनेको यो एनुअल इन्ट्रेस्ट, यो एनुअल इन्ट्रेस्ट चाहिँ कति हुन्छ त भन्दाखेरि यो ठुलो आई हुन्छ भने यो 1000को कति रहेछ त? 8%। 1000को 8% कति हुन्छ? 80 रुपियाँ चाहिँ हामीहरूको के रहेछ त? ब्याज रहेछ भने अब यसको भ्यालु अफ बोन्ड निकाल्नु पर्यो V0। अब यसको के निकाल्नु पर्यो त हामीहरूले? यो भ्यालु अफ बोन्ड निकाल्नु पर्यो, V0 निकाल्नु पर्यो। अब V0 निकाल्नको लागि हामीहरूको फर्मुला के हुन्छ? I into, जब हामीहरूलाई यो म्याच्युरिटी पिरियड, यो ब्याज र नि यो कुपन रेट र म्याच्युरिटी पिरियड दुइटै दियो भने, कुपन रेट र म्याच्युरिटी पिरियड दुइटै दियो भने त्यही हुन्छ फर्मुला। ल कुपन रेट र यो म्याच्युरिटी पिरियड दुइटै दियो भने फर्मुला त हामीहरूको छँदैछ, फर्मुला त हामीहरूको छँदैछ। I into यो 1 minus 1 by 1 plus KD को पावर के हुन्छ? एन डिभाइडेड बाई के हुन्छ? केडी हुन्छ। अनि plus M divided by 1 plus KD को पावर के हुन्छ? यो एन भन्ने हुन्छ। अब यो आई भनेको इन्ट्रेस्ट, इन्ट्रेस्ट भनेको यो 80 रुपियाँ रहेछ इन्टु अनि 1 minus 1 by 1 plus KD। अब केडी भनेको यो मार्केट इन्ट्रेस्ट रेट हेर्नु त 10% छ नि त। अब एउटा कुरा फेरि अर्को के बुझ्नु भने अघिल्लो साल इस्यु गर्दाखेरि चाहिँ पार भ्यालुमा इस्यु गरेको थियो। अब यदि पार भ्यालुमै इस्यु गर्यो भने चाहिँ कुपन इन्ट्रेस्ट रेट र बोन्डको यिल्ड टु म्याच्युरिटी एउटै हुन्छ। फेरि कुपन इन्ट्रेस्ट रेट र मार्केट इन्ट्रेस्ट रेट बराबरी हुन्छ क्या, पार भ्यालुमा इस्यु गरेको थियो भने। त्यो त अघिल्लो वर्ष हो नि त, अघिल्लो वर्ष हो नि त। मार्केट इन्ट्रेस्ट रेट चाहिँ चेन्ज भइरहेको छ क्या, हेर्नु मार्केट इन्ट्रेस्ट रेट चाहिँ चेन्ज भइरहेको छ। अब यत्रो धेरै पनि हामीहरूले केही डिस्कसन यसमा गर्नु पर्दैन। जम्मा हेर्नु त यतापट्टि हेरौँ, लास्ट इयरमा इस्यु गरेको रहेछ, अब this year यो वर्ष आइपुग्दा एक वर्ष सक्यो भने जम्मा म्याच्युरिटी पिरियड 10 वर्ष हो, एक वर्ष सक्यो भने अब रिमेनिङ कति रह्यो त 9 वर्ष रह्यो। 9 वर्ष म्याच्युरिटी पिरियड राखेर गर्नु पर्यो ल। यो केडी कति दिएको रहेछ 10% भनेको 1.10 को पावर कति रहेछ त यो 9 रहेछ है त। अब 9 वर्ष राख्नु पर्यो, 10 वर्ष राख्न पाइएन, रिमेनिङ म्याच्युरिटी पिरियड 9 वर्ष हुन्छ, डिभाइड बाई 0.10 अनि प्लस एम भनेको फेस भ्यालु 1000 भइहाल्यो बाई 1.10 को पावर कति हुन्छ त यो 9 भन्ने हुन्छ। र अब यो गर्दाखेरि हामीहरूको 80 इन्टु यहाँ गर्दाखेरि कति आयो त हाम्रो लु, यसलाई एकैचोटि गर्न सकिन्छ। हेर्नु त कसरी गर्ने भनेदेखि पहिले 1 थिच्ने अनि फेरि माइनस फेरि 1 थिच्ने अनि डिभाइड 1.10 थिच्ने को पावर 9 गर्ने अनि मात्रै इजिकल टु गर्ने अनि डिभाइड 0.10 गर्दाखेरि 5.7590, 5.7590 हुने रहेछ। प्लस अब यतापट्टि गर्दाखेरि हजारका मुनि के हुन्छ 1.10 को पावर के हुन्छ 9 हुन्छ। यो 424.097 आउने रहेछ ल। अब यो सबै गर्दाखेरि हामीहरूको कति आयो प्लस 80 इन्टु 5.7590 हो गर्दा 884.82, यो 884 पोइन्ट कति आउने रहेछ 82 भनेर आउने रहेछ। यो 884 पोइन्ट कति आउने रहेछ यो 82 भनेर आउने रहेछ है त। ल बोन्डको भ्यालु भनेको कति रहेछ त 884.82 भनेर आउने रहेछ। अब यसमा हामीहरू कन्फ्युज नहुने ल, रिमेनिङ म्याच्युरिटी पिरियडलाई हेरेर बोन्डको भ्यालु क्यालकुलेट गरिन्छ भन्ने कुरा हामीहरूले बुझ्नु पर्यो, यसरी गर्नुपर्ने हुन्छ। अब यसलाई हामीहरूले फर्मुला लाएर गरियो भने पनि त सकिन्छ नि त। अब जब हामीहरूलाई यो अघिल्लै क्लासमा पनि डिस्कस गरेका थियौँ हामीहरूले, जब यो म्याच्युरिटी पिरियड होइन, जब यो म्याच्युरिटी पिरियड र हामीहरूलाई के दिएको हुन्छ यो कुपन रेट दिएको हुन्छ। यो म्याच्युरिटी पिरियड र जब कुपन रेट दिन्छ तब जहिले बोन्डको भ्यालु निकाल्ने फर्मुला यही हो। बोन्डको भ्यालु निकाल्ने 3-4वटा फर्मुला त हामीहरूले विभिन्न केसेसहरू सहित डिस्कस गरेका थियौँ नि त अघिल्लो क्लासमा, त्यसलाई हेरिदिनु होला ल। पहिलो क्लासको चाहिँ फर्मुलाहरूलाई कापीमा तपाईँहरूले उतारिदिनु होला ल। यो भयो हेर्नु त। अब फेरि क्वेसनले हामीहरूलाई के भन्दैछ भनेदेखि अर्को क्वेसनमा म जाँदैछु 4 नम्बरमा। 4 नम्बरमा म गएँ है त ल। जिरो कुपन बोन्ड भनेको ब्याजै नदिने किसिमको बोन्ड भन्न खोजेको हेर्नु त। यो जिरो कुपन बोन्ड भनेको ब्याजै नदिने किसिमको बोन्ड, जिरो कुपन बोन्ड भनेको ब्याजै नदिने किसिमको bond with 1000 face value. यो 4 नम्बरमा म गएँ। जिरो कुपन बोन्ड हेर्नु त, जिरो कुपन बोन्ड यसको फेस भ्यालु 1000 रुपियाँ छ अरे। फेस भ्यालु हेर्नु त, फेस भ्यालु भनेको यो 1000 रुपियाँ छ अरे। यो फेस भ्यालु हामीहरूको 1000 रुपियाँ भयो अरे होइन। जिरो कुपन बोन्ड ब्याजै दिँदैन। 3 इयर म्याच्युरिटी, यसको म्याच्युरिटी पिरियड 3 वर्ष छ अरे। यसको म्याच्युरिटी पिरियड कति वर्ष छ, म्याच्युरिटी पिरियड 3 वर्ष छ अरे। म्याच्युरिटी पिरियड 3 वर्ष छ अरे। अनि is currently selling भनेको करेन्टली सेलिङ 890 selling price of the bond, यो टाइपको पनि आउन सक्छ है त। Selling price of the bond अथवा price of bond, selling price of the bond भनेकै प्राइस अफ बोन्ड हो, V0। Price of bond कति रहेछ 890 रहेछ, 890 रहेछ भने what is the yield to maturity. अब यहाँ हेर्नु, हामीहरूले yield to maturity निकाल्दाखेरि जम्मा दुईटा फर्मुला लेखेको थियो। एउटा त के हामीहरूलाई म्याच्युरिटी पिरियड र कुपन रेट दुवै दिएको बेलामा, हेर्नु त फर्मुला हामीहरूले लेखेको म्याच्युरिटी पिरियड र कुपन रेट दुवै दिएको बेलामा, म्याच्युरिटी पिरियड र कुपन रेट दुवै दिएको बेलामा yield to maturity भनौँ भने सुरुमा एप्रोक्सिमेट yield to maturity निकाल्नुपर्छ, त्यसको आधारमा भ्यालु अफ बोन्ड निकालेर इन्टरपोलेसन गर्नुपर्ने हुन्थ्यो। हामीले यो कुरा डिस्कस गरेका थियौँ। हेर्नु है त, हामीहरूलाई म्याच्युरिटी पिरियड र इन्ट्रेस्ट रेट दुवै दिएको बेलामा जब हामीहरूलाई क्वेसनमा म्याच्युरिटी पिरियड पनि दिएको छ, बोन्डको म्याच्युरिटी पिरियड पनि दिएको छ र बोन्डको इन्ट्रेस्ट रेट पनि दिएको छ, यो दुइटै दिएको बेलामा yield to maturity निकाल्नु भनौँ भने सुरुमा एप्रोक्सिमेट yield to maturity निकाल्नुपर्छ अनि इन्टरपोलेसन गरेर हामीहरूले एक्चुअल yield to maturity निकाल्नुपर्छ। तर यो जिरो कुपन बोन्ड, यो ब्याजै नदिने किसिमको बोन्डको जम्मा दुई तरिकाबाट निकालिन्छ नि त yield to maturity. एउटा ब्याजै नदिने बोन्डको yield to maturity हुन्छ, एउटा ब्याज र म्याच्युरिटी पिरियड दिएको बोन्डको yield to maturity हुन्छ। एउटा ब्याजै नदिने बोन्डको yield to maturity हुन्छ, अर्को हामीहरूको के हुन्छ त, अर्को ब्याज र म्याच्युरिटी पिरियड दिएको बोन्डको yield to maturity हुन्छ है त। ल अहिले चाहिँ यो ब्याजै नदिने बोन्ड, जिरो कुपन बोन्ड, हेर्नु त हामीहरूले लेखेको जिरो कुपन बोन्ड, ब्याजै नदिने बोन्डको yield to maturity निकाल्नु पर्यो। हेर्नु त YTM on zero coupon bond, YTM yield to maturity on हामीले के गर्नु पर्यो Zero coupon bond भनेर निकाल्नु पर्यो है त। ल, is equal to what. अब हामीहरूलाई के थाहा छ कसरी निकालिन्थ्यो हेर्नु त, YTM on zero coupon bond भनेको यो फेस भ्यालु, हेर्नु त हामीहरूले निकाल्छौँ यो face value divided by यो प्राइस हुन्छ, प्राइसको होल पावर के हुन्छ 1 by 1 by m minus 1 भन्ने हुन्छ। ल, यो फर्मुला एप्लाई गरेर हामीहरू निकालिदिन्छौँ। ए ब्याजै नदिने बोन्डको जिरो कुपन बोन्ड, ब्याजै नदिने किसिमको बोन्डको यिल्ड टु म्याचुरिटी यसरी निकालिन्छ। जब ब्याज र म्याचुरिटी पिरियड दुइटै दियो भने चाहिँ सुरुमा एप्रोक्सिमेट YTM निकाल्ने अनि त्यसको आधारमा हामीहरूले के गर्नुपर्छ त्यसलाई इन्टरपोलेसन गरेर एक्चुअल YTM निकाल्नुपर्ने हुन्छ। ल हेर्नु त फर्मुला पनि दुईटा हामीहरूले अझै तिनवटा फर्मुला पनि लेखेको थियो, पर्पेचुअलको पनि लेखेको थियो लेख्न चाहिँ। ल हेर्नु है त हामीहरूले लेखिसकेको छ। अब यो गर्दाखेरि हेर्नु त फेस भ्यालु भनेको यो 1000 भयो अनि यसको प्राइस भनेको कति हुन्छ त, प्राइस भनेको हामीहरूको 890 हुन्छ, प्राइस भनेको 890 हुन्छ को होल पावर 1 बाई यो एन भनेको कति हुन्छ 3 वर्ष हुन्छ माइनस 1 भन्ने हुन्छ। ल यो गर्दाखेरि हेर्नु त हजारका मुनि 890 गर्दा कति आउँछ, हजारका मुनि 890 गर्दाखेरि 1.1236, 1.1236 हुने रहेछ को होल पावर हामीहरूको 1 बाई 3 माइनस 1 भन्ने हुन्छ। अब 1.1236 को पावर 1 बाई 3 गरिदिने। ल 1.1236 को पावर 1 बाई 3 यो ब्राकेटमा लगाइदिनु, ल ब्राकेटमा लगाइदिनु है त पावर 1.1236 अनि पावर अनि ब्राकेट 1 मुनि 3 ब्राकेट बन्द गरिदिनु। ल गर्दाखेरि आउँछ हामीहरूको 1.1.0396 माइनस 1, यो भनेको 0.0396 अर यो 3.96%। यो चाहिँ के रहेछ त हामीहरूको जिरो कुपन बोन्डको, ब्याजै नदिने बोन्डको के रहेछ त यिल्ड टु म्याचुरिटी रहेछ है त। ल ब्याजै नदिने किसिमको बोन्डको हामीहरूको के रहेछ त यिल्ड टु म्याचुरिटी रहेछ भनेर हामीहरूले यसरी बुझ्नुपर्ने हुन्छ। हेर्नु त कति सजिलो छ, ब्याजै नदिने किसिमको बोन्डको यिल्ड टु म्याचुरिटी यसरी निकालियो। ल अब अर्को नम्बर, अब हामीहरूलाई अर्को पनि कन्डिसन हेर्नु ल, सँगसँगै हेर्नु। हामीहरूलाई इन्ट्रेस्ट रेट पनि दिएको छ, म्याचुरिटी पिरियड पनि दिएको छ। त्यो दुवै दिएको बेलामा यिल्ड टु म्याचुरिटी अर्को तरिकाबाट निकाल्थ्यौँ नि हामीहरू। अब गर्दै जाँदा त सबै भेराइटिजका हामीहरू गर्दै जान्छौँ, तर हेर्न चाहिँ तपाईँहरूले लेखेको ठाउँमा हेर्दै जानु होला। ल अब के भनेको छ भने 12% कुपन भनेको 12% ब्याज दिने भनेको छ। हेर्नु त 12% कुपन 1000, यो 12% कुपन भन्छ। कुपन भनेको चाउचाउको भन्न खोजेको होइन, चाउचाउ किन्दा कुपन पऱ्यो भन्न खोजेको होइन। 12% कुपन भनेको बोन्डको कुपन रेट हो, इन्ट्रेस्ट रेट हो, अथवा यसलाई फेस रेट पनि भनेर भनिन्छ। 12% कुपन रेट रहेछ। हेर्नु त 12% दिएको रहेछ, 1000 फेस भ्यालु, यसलाई पनि तानिदिइहालौँ हामीहरू। गर्दैछौँ अहिले यो कति नम्बरमा भने 12% कुपन रेट। हेर्नु त यो कुपन रेट भनेको हामीहरूको के हुन्छ, कुपन रेटलाई सानो आईले डिनोट गरिन्छ 12%। ल कुपन रेटलाई सानो आईले डिनोट गरिन्छ। बोन्डको फेस भ्यालु कति हुन्छ त, फेस भ्यालु अफ बोन्ड भनेको यो एम हुन्छ। बोन्डको फेस भ्यालु कति हुन्छ त 1000 रुपियाँ हुन्छ है त। बोन्डको फेस भ्यालु कति रुपियाँ हुन्छ, 1000 रुपियाँ हुन्छ होइन। अनि करेन्ट येल भनेर दिएको छ। हेर्नु त यो के दियो हामीहरूलाई, करेन्ट येल। हामीहरूलाई के दियो त करेन्ट येल भनेर दियो है त। करेन्ट येल भनेर दिएको रहेछ। हामीहरूलाई के भनेर दिएको रहेछ यो करेन्ट येल भनेर दिएको रहेछ। करेन्ट येल भनेको यसलाई सिवाईले डिनोट गरिन्छ। ल करेन्ट येल भन्छ है त। हेर्नु त नयाँ कुरा अब हामीहरूले सिक्न पाइहालौँ। सिक्न त पहिलेदेखि यो छलफल गर्दै आएको कुरा हो, हामीहरूले फिक्स इन्कम सेक्युरिटिजतिर पनि डिस्कस गरेको हो। 8% दिएको रहेछ करेन्ट येल। करेन्ट येल कति दिएको रहेछ हामीहरूलाई 8% दिएको रहेछ। यहाँ हेर्नु त यो जुन ब्याज छ नि, ब्याज जहिले पनि फेस भ्यालुबाट निकालिन्छ। त्यही भएर हामीहरूको यो एनुअल इन्ट्रेस्ट हेर्नु त, एनुअल इन्ट्रेस्ट चाहिँ कति हुन्छ त एमाउन्टमा, यो इन्ट्रेस्ट रेटलाई सानो आईले डिनोट गर्ने, इन्ट्रेस्टको एमाउन्टलाई ठुलो आईले डिनोट गरिदिने। ल गर्दाखेरि यो 12% छ। कतिको 12% त भन्दा हजारको 12%, हजारको 12% कति आउँछ त 120 रुपियाँ भनेर आउने रहेछ। हजारको 12% कति आउँछ 120। अब हामीहरूलाई यहाँनिर के दिएको छ त, हामीहरूलाई यहाँनिर what is price भन्दैछ, बोन्डको प्राइस निकाल्नु भन्दैछ नि त। हामीहरूलाई के भन्दैछ प्राइस अफ बोन्ड। ए हामीहरूलाई के भन्दैछ त प्राइस अफ बोन्ड भन्दैछ, बोन्डको प्राइस निकाल्नु भन्दैछ। बोन्डको प्राइस भनेको त V0 हो। र हामीहरूले के बुझ्नु पर्यो भने जब हामीहरूलाई यो करेन्ट येल दिन्छ नि, जब हामीहरूलाई हेर्नु त, जब हामीहरूलाई यो करेन्ट येल दिन्छ नि, हो यो जब हामीहरूलाई करेन्ट येल दिन्छ त्यसैको फर्मुला लगाइदिइहाल्ने। ल यो करेन्ट येल निकाल्नका लागि, यो करेन्ट येल निकाल्नको लागि हेर्नु त हामीहरूले अघिल्लो क्लासमा लेखेको करेन्ट येल निकाल्नको लागि हामीहरूको यो एनुअल इन्ट्रेस्ट हुन्छ नि, जहिले पनि एनुअल इन्ट्रेस्टलाई करेन्ट प्राइस अफ बोन्डले भाग गर्नुपर्छ। ल करेन्ट प्राइस अफ बोन्डले भाग गर्नुपर्ने हुन्छ। यसरी हामीहरूले यो फिक्स इन्कम सेक्युरिटिजमा पनि भर्खरै यो सिकेर आएको कुरा हो है त। ल, अगाडि अगाडिका च्याप्टरहरूमा पनि डिस्कस गर्दै आएको कुरा हो। हामीहरूलाई करेन्ट यिल्ड दियो भने त्यसकै फर्मुला, करेन्ट यिल्ड 8% छ, 8% भनेको 0.08 हुन्छ। अब एनुअल इन्ट्रेस्ट भनेको कति छ त? 120 रुपियाँ एनुअल इन्ट्रेस्ट छ। करेन्ट प्राइसको के हुन्छ? यो करेन्ट प्राइस भन्ने हुन्छ। करेन्ट प्राइसको के हुन्छ? करेन्ट प्राइस भन्ने हुन्छ। डिनोमिनेटरमा केही छैन भने हामीहरूको 1 हुन्छ। अब यो गर्दाखेरि हामीहरूको कति? 0.08 इन्टु करेन्ट प्राइसको हामीहरूको के हुन्छ? यो करेन्ट प्राइस भन्ने हुन्छ। करेन्ट प्राइसको करेन्ट प्राइस भन्ने हुन्छ। यो उता जाँदाखेरि हामीहरूको 120 हुन्छ। देयरफोर हामीहरूको करेन्ट प्राइस कति आउने रहेछ त? करेन्ट प्राइस भनेको यो 120 का मुनि कति हुन्छ? 0.08 हुन्छ। देयरफोर करेन्ट प्राइस भनेको कति आउने रहेछ भन्नु त? 120 का मुनि 0.08। ल, करेन्ट प्राइस हेर्नु त, त्यो फर्मुला लेखेको ठाउँमा अघिल्लो क्लास छुट्नु भएको छ भने चाहिँ पहिले अघिल्लो क्लासको एटेन्ड गरिदिनु होला। ल, अघिल्लो क्लासमा हामीहरूले जुन त्यो फर्मुलाहरू लेखेका छौँ हो, त्यो फर्मुलाहरू लेखेको क्लासलाई चाहिँ एटेन्ड गरिदिनु होला, त्यो चाहिँ कापीमा चाहिँ उतार्नु। ल, 6 नम्बरमा के भन्नु भने what is the value of 10% perpetual bond भन्दैछ। अब यहाँ हेर्नु, हामीहरूले अस्ति फर्मुलाको क्लासमा के भनेर डिस्कस गरेका थियौँ? बोन्डको भ्यालु निकाल्न सिकेका थियौँ। एउटा हामीहरूलाई कुपन इन्ट्रेस्ट रेट र म्याचुरिटी पिरियड दुइटै दिँदाखेरि बोन्डको भ्यालु निकाल्ने फर्मुला लेखेका थियौँ। यो कुपन इन्ट्रेस्ट रेट र म्याचुरिटी पिरियड दुइटै दियो भने यो फर्मुला हुन्छ होइन। अनि ब्याज नदिँदाखेरि बोन्डको भ्यालु कसरी निकालिन्छ, टाइम नदिँदाखेरि बोन्डको भ्यालु कसरी निकालिन्छ भनेर डिस्कस गरेका छौँ। ल, पहिलो क्लासमा त्यो हेरिदिनु होला। यहाँ हेर्नु त, what is the value, अब भ्यालु निकाल्नु अरे बोन्डको 10%, यो 10% पर्पेचुअल बोन्ड भनेको छ नि, पर्पेचुअल भनेको म्याचुरिटी पिरियडै नदिएको, बोन्डमा लगानी त गरियो तर कति वर्षमा म्याच्योर्ड हुन्छ त्यो उल्लेखै गरेको हुँदैन, यसलाई पर्पेचुअल बोन्ड भनेर भनिन्छ। ल हेर्नु त, what is the value of 10%, 10% भनेको यो इन्ट्रेस्ट रेट हो, 10% ब्याज हो। Perpetual bond if bond holder require 12% return भनेर दिएको छ। हामीहरूले नि यसरी 10% बोन्ड, 12% बोन्ड, 15% बोन्ड भन्यो भने यो चाहिँ बोन्डको ब्याज दर हुन्छ है त। ल, त्यो बोन्डसँगै एट्याच भएको रेट भनेको बोन्डको कुपन इन्ट्रेस्ट रेट हुन्छ अथवा इन्ट्रेस्ट रेट हुन्छ। हेर्नु त, यो 10% पर्पेचुअल बोन्ड भनेर भन्दैछ 6 नम्बरमा, 10% पर्पेचुअल बोन्ड भनेर भन्दैछ। हेर्नु त, हामीहरूलाई क्वेसनले के भनेछ त यहाँनिर, हामीहरूलाई क्वेसनले यहाँनिर के भनेछ भने यो 10% पर्पेचुअल बोन्ड हो, यो 10% बोन्ड, 12% बोन्ड भन्यो भने यो बोन्डको चाहिँ के हो त, कुपन रेट हो है त। 10% कुपन रेट दिएको रहेछ। हामीहरूलाई के दिएको रहेछ, यो कुपन रेट दिएको रहेछ। कुपन रेट भनेको आई कति पर्सेन्ट रहेछ त, 10% रहेछ है त। ल, र यसको अब पर्पेचुअल बोन्ड भनेको म्याचुरिटी पिरियड हुँदैन, पर्पेचुअल बोन्ड भनेको म्याचुरिटी पिरियड नहुनुलाई पर्पेचुअल कन्डिसन भनेर भनिन्छ। अब बोन्डको फेस भ्यालु त हामीहरूको कति हुन्छ त, फेस भ्यालु अफ बोन्ड भनेको त एम हुन्छ। बोन्डको फेस भ्यालु भनेको हाम्रो 1000 हुन्छ बोन्डको फेस भ्यालु भने यसको एनुअल इन्ट्रेस्ट कति हुने रहेछ लु हेर्ने त, यसको एनुअल इन्ट्रेस्ट भनेको ठुलो आई, हेर्नु त यो इन्ट्रेस्टलाई सानो आईले डिनोट गरिन्छ, इन्ट्रेस्टको एमाउन्टलाई ठुलो आईले डिनोट गरिन्छ। यो 10% के को 10% त भन्दा त्यो 1000को 10% हुन्छ है त। 1000को 10% कति हुन्छ त, 100 रुपियाँ हुन्छ। 1000को 10% कति हुन्छ त, यो 100 रुपियाँ हुन्छ भने। अब यहाँ हेर्नु त, bond holder require rate of return, require rate of return, desire rate of return, market rate of return भन्यो भने यो केडी हुन्छ ल। हामीहरू केएस भनेर डिनोट गर्थ्यौँ नि, स्टक भ्यालुएसनमा केएस भनेर डिनोट गरिन्थ्यो, त्यो स्टकको रिक्वायर रेट अफ रिटर्न भएको कारणले यो चाहिँ बोन्डको रिक्वायर रेट अफ रिटर्नलाई चाहिँ केडीले डिनोट गरिन्छ। केएसले नै डिनोट गर्दा पनि केही फरक पर्दैन। रिक्वायर रेट अफ रिटर्न भनेको 12% दिएको रहेछ। हेर्नु त, हामीहरूलाई यो रिक्वायर रेट अफ रिटर्न भनेको, रिक्वायर रेट अफ रिटर्न भनेको केडी, हेर्नु त यो 12% दिएको रहेछ। यो त पर्पेचुअल बोन्ड हो नि त, भ्यालु अफ पर्पेचुअल बोन्ड हामीहरूलाई के निकाल्नु भन्दैछ त, यो पर्पेचुअल बोन्डको value, what is the value of 10% perpetual bond, perpetual बोन्डको value कति हुन्छ त्यो निकाल्नु भनेर हामीहरूलाई भन्दैछ। त्यही भएर value of perpetual bond, value of perpetual value of perpetual bond भन्दैछ ल। पर्पेचुअल बोन्डको भ्यालु भनेको V0 हुन्छ is equal to what. र हामीहरूले अब कसरी डिस्कस गर्न सक्छौँ भ्यालु अफ पर्पेचुअल बोन्ड, बोन्डको भ्यालु कसरी निकाल्न सकिन्छ? भ्यालु अफ बोन्ड भनेको यदि पर्पेचुअल हो भने समय दिएन भने, हेर्नु त हामीहरूले कन्डिसन लेखेको छ, जब हामीहरूलाई समय दिँदैन पर्पेचुअल बोन्डको भ्यालु निकाल्न I by के गरिन्छ, केडी भनेर यसरी निकालिन्छ है त। I by KD भनेर। आई भनेको कति छ हेर्नु त, आई भनेको 100 छ, हेर्नु ल त्यो चाहिँ केडी भनेको 12% भनेको 0.12 हुन्छ। त्यही भएर अब 100 का मुनि 0.12 भनेको कति, 100 का मुनि 0.12 भनेको हामीहरूको आउने रहेछ 833.33। यो कति आउने रहेछ, 833 पोइन्ट कति, 33। So the value of this perpetual bond is यति भनेर लेखिदिनु। So the value Value of this perpetual bond, value of this perpetual bond is के रहेछ त रुपिस 833 पोइन्ट कति रहेछ त 33 भनेर हामीहरूले यसरी निकाल्न सक्छौँ। ल यो चाहिँ के भयो त पर्पेचुअल बोन्डको भ्यालु हामीहरूले निकाल्यौँ 833.33। यो हामीहरूको के थियो सर्ट क्वेसनहरू हामीहरूलाई यहाँनिर दिएको थियो। ल अब हामीहरूलाई योबाट 78 सालमा क्वेसन नि त्यो त 2 मार्क्सका क्वेसनहरू दियो हामीहरूलाई। योबाट 78 सालमा क्वेसन पनि यो सजिलो आएको छ। कति सजिला छन् हामीहरूको यो च्याप्टरको क्वेसन। यहाँ हेर्नु त यो क्वेसनलाई हामीहरूले हेऱ्यौँ भने अब कति सजिलो हुन्छ हामीहरूलाई। अब नर्मल कुराहरू त हामीहरूलाई थाहा छँदैछ, सबै सेकेन्ड इयरमै पनि पढेर आएको कुरा हो, त्यही भएर पनि प्लस पोइन्ट अझै धेरै हुन्छ यो च्याप्टरमा। Consider a bond selling its par value भन्दैछ। अब यदि कुनै पनि बोन्ड नि पार भ्यालुमा बिक्री गरिन्छ भनेदेखि नि, पार भ्यालु अथवा फेस भ्यालुमा बिक्री गरिन्छ भने त्यसको कुपन इन्ट्रेस्ट रेट र मार्केट इन्ट्रेस्ट रेट सेम हुन्छ है त। ल त्यो बेचेको बेलामा जब बोन्ड बिक्री गरिन्छ नि, सुन्नु है, जब बोन्ड बिक्री गरिन्छ नि, बोन्ड बिक्री गर्दाखेरि यदि पार भ्यालुमा बिक्री गरिन्छ भने नि हो त्यसको कुपन इन्ट्रेस्ट रेट र मार्केट इन्ट्रेस्ट रेट के हुन्छ त बराबरी हुन्छ ल पार भ्यालुमा बिक्री गर्दा। पछि चाहिँ मार्केट इन्ट्रेस्ट रेट चेन्ज हुन्छ। बोन्ड इस्यु गर्दा नि हामीले एउटा नर्मल बोन्डको के चाहिँ कन्डिसन थाहा पाउनुपर्छ भने बोन्ड इस्यु गरिसकेपछि जस्तै 10% ब्याज दिन्छु भनेको छ भने त्यो म्याच्युरिटी पिरियडभरि नि 10% दिनुपर्छ, 15% दिन्छु भनेको छ भने म्याच्युरिटी पिरियडभरि नि 15% दिनुपर्छ। बोन्डको कुपन रेट चाहिँ चेन्ज हुँदैन, इस्यु गर्दाखेरि जति छ कुपन रेट म्याच्युरिटी पिरियडको समाप्तिसम्म नि त्यति नै हुन्छ कुपन रेट। तर मार्केट इन्ट्रेस्ट रेट चाहिँ चेन्जेबल नेचरको हुन्छ क्या, बजारमा ब्याज दर चाहिँ परिवर्तन हुन्छ। त्यही भएर यहाँ हेर्नु त हामीलाई यहाँ के भनेको छ भने consider the bond selling at its par value, par भ्यालुमा बिक्री गरेको छ अरे। अब बोन्डको पार भ्यालु भनेको त 1000 हो, बोन्डको पार भ्यालु भनेको 1000 हो, 1000 पार भ्यालु भएकोलाई 1000मै बिक्री गर्छ भने त्यो बिक्री गरेको बेलामा चाहिँ कुपन इन्ट्रेस्ट रेट र मार्केट इन्ट्रेस्ट रेट बराबरी हुन्छ है त। ल हेर्नु त बोन्डको पार भ्यालु भनेको कति हो त, बोन्डको पार भ्यालु अथवा बोन्डको फेस भ्यालु भनेको हामीहरूको कति हुन्छ, बोन्डको फेस भ्यालु भनेको हामीहरूको 1000 रुपियाँ हुन्छ। यी बोन्डको फेस भ्यालु भनेको 1000 रुपियाँ हुन्छ। 1000 रुपियाँको लागि कतिमा सेल गर्यो, 1000मै सेल गर्यो। यो selling price, selling price of bond भनेको V0 पनि कति रहेछ हजारै रहेछ। यी 1000 पार भ्यालु भएकोलाई 1000मै बिक्री गर्यो नि त भने ठ्याक्कै त्यो बिक्री गर्दाखेरि ल कन्फ्युज नहुने है त। जतिखेर बिक्री गर्छ नि, बिक्री गरेको बेलामा इस्यु गरेको बेलामा पार भ्यालु जति छ त्यतिमै इस्यु गर्यो भने त्यसको कुपन इन्ट्रेस्ट रेट र मार्केट इन्ट्रेस्ट रेट बराबरी हुन्छ। अब समय बित्दै जाँदा मार्केट इन्ट्रेस्ट रेट चाहिँ परिवर्तन हुँदै जान्छ, तर कुपन रेट त जहिले कन्स्टेन्ट नै हुने हो। त्यही भएर ठ्याक्क इस्यु गरेको बेलामा पार भ्यालुमा इस्यु गर्छ भने हो त्यतिखेर चाहिँ कुपन इन्ट्रेस्ट रेट र मार्केट इन्ट्रेस्ट रेट बराबरी हुन्छ। भोलिका दिनमा गएर मार्केट इन्ट्रेस्ट रेट परिवर्तन हुन सक्छ, तर कुपन इन्ट्रेस्ट रेट सुरुमा जति छ फेरि त्यति नै भइरहेको छ कुपन इन्ट्रेस्ट रेट चाहिँ। भने विथ 3 इयर म्याच्युरिटी भनेको छ। यो 3 इयर म्याच्युरिटी भनेको यसको म्याच्युरिटी पिरियड हेर्नु त, यसको म्याच्युरिटी पिरियड, यसको म्याच्युरिटी पिरियड हामीहरूको एन कति रहेछ त, यो 3 वर्ष रहेछ है त। ल यसको म्याच्युरिटी पिरियड 3 वर्ष रहेछ and 7% coupon rate with annual interest payment वार्षिक रूपमा दिन्छ अरे। 7% कुपन रेट भनेर दिएको रहेछ। हामीहरूलाई के दिएको रहेछ, coupon interest rate, coupon interest rate भनेर दिएको रहेछ। कुपन इन्ट्रेस्ट रेट भनेको हामीहरूको के हुन्छ, यो आई हुन्छ, कति प्रतिशत दिएको रहेछ, 7% दिएको रहेछ है त। अब यो जुन ब्याज छ नि, ब्याज coupon interest rate, face rate भनेको अथवा इन्ट्रेस्ट रेट भनेको त यो त ब्याज हो नि त, ब्याज दर हो। ब्याजको गणना जहिले पनि फेस भ्यालुबाट हुन्छ, त्यही भएर एनुअल इन्ट्रेस्ट चाहिँ कति हुने रहेछ निकालिदिइहालौँ। एनुअल इन्ट्रेस्ट भनेको हामीहरूको ठुलो आई हुन्छ, यो भनेको कति रहेछ त 7% रहेछ, यो हजारको 7% हुन्छ। हजारको 7% कति हुने रहेछ त हामीहरूको 70 रुपियाँ चाहिँ हामीहरूको यो एनुअल इन्ट्रेस्ट हुने रहेछ है त। ल एनुअल इन्ट्रेस्ट हामीहरूको 70 हुने रहेछ होइन। अब बोन्डको फेस भ्यालु त 1000 रुपियाँ हो है त। ल यो पार सेलिङ एट पार भनेको त्यो सेल गर्दाखेरि चाहिँ पारमा सेल गरेको रहेछ भने हामीले के बुझ्यौँ त भन्नु त, जतिखेर सेल गर्छ नि, सेल गर्दा पारमा सेल गरेको छ भने हो त्यतिखेर त्यही बेलामा चाहिँ कुपन इन्ट्रेस्ट रेट र मार्केट इन्ट्रेस्ट रेट बराबरी हुन्छ। भोलिका दिनमा गएर मार्केट इन्ट्रेस्ट रेट परिवर्तन हुन सक्छ, तर ठ्याक्क सेल गर्दाखेरि जति छ फेस भ्यालु त्यतिमै सेल गरेको छ भने कुपन इन्ट्रेस्ट रेट र मार्केट इन्ट्रेस्ट रेट बराबरी हुन्छ। यहाँ हेर्नु त, अब ए नम्बरमा भन्दैछ what is the yield to maturity on this bond. अब yield to maturity कति हुन्छ भन्दैछ। अब yield to maturity निकाल्ने त तरिकाहरू छन्।
हेर्नु त, जब बोन्डको म्याचुरिटी पिरियड दिन्छ, जब बोन्डको हामीहरूलाई इन्ट्रेस्ट रेट दिन्छ, यसरी म्याचुरिटी पिरियड र इन्ट्रेस्ट रेट दुइटै दिएको बेलामा यिल्ड टु म्याचुरिटी निकाल्नु भन्यो भने सुरुमा एप्रोक्सिमेट यिल्ड टु म्याचुरिटी निकाल्नु पर्थ्यो। एप्रोक्सिमेट यिल्ड टु म्याचुरिटी निकालेर अनि इन्टरपोलेसन गर्दै एक्चुअल यिल्ड टु म्याचुरिटी निकाल्नु पर्थ्यो। हामीहरूले सिकेको यस्तो छ नि त। तर हेर्नु त, यो बोन्ड चाहिँ पार भ्यालुमा सेल भएको छ भने नि, पार भ्यालुमा सेल भएको छ भनेदेखि चाहिँ त्यसको कुपन इन्ट्रेस्ट रेट जति छ नि, मार्केट इन्ट्रेस्ट रेट यानि कि यिल्ड टु म्याचुरिटी त्यति नै हुन्छ। यसको यिल्ड टु म्याचुरिटी पनि कति भयो त? अब 7% भयो। हामीहरूले निकालिराख्नु परेन ल। त्यही भएर म यहाँनिर गरिदिन्छु यो ए नम्बरमा the bond is, this bond is अथवा this bond is, हामीहरूले लेखिदिन्छौँ this bond is selling at, this bond is selling at के रहेछ त? Par value. So the coupon interest rate, यो coupon interest rate and yield to maturity is same when same भनेर यति नै लेखिदिउँ ल। सेम हुन्छ भनेर लेखिदिउँ। When bond issue, जहाँ बोन्ड इस्यु हुन्छ त्यतिखेर सेम हुन्छ भनेर भन्न खोजेको थियो। Same when issue of bond, यो इस्यु अफ बोन्ड, जहाँ बोन्ड इस्यु हुन्छ नि, त्यो बोन्ड इस्यु हुँदाखेरि हेर्नु त, त्यो बोन्ड इस्यु हुँदाखेरि पार भ्यालुमा सेल भएको छ भने त्यो इस्यु गरेकै टाइममा चाहिँ त्यसको कुपन इन्ट्रेस्ट रेट जति छ यिल्ड टु म्याचुरिटी पनि त्यति नै हुन्छ। अब भोलिका दिनमा गएर चाहिँ फेरि यिल्ड टु म्याचुरिटी परिवर्तन हुन सक्छ है त। ल, अब एक वर्ष पछाडि, 2 वर्ष पछाडि त्यो परिवर्तन हुन सक्छ, त्यो त चेन्जेबल नेचरको हुन्छ। यिल्ड टु म्याचुरिटी भनेकै मार्केट इन्ट्रेस्ट रेट हो, त्यो चाहिँ चेन्जेबल नेचरको हुन्छ। हामीहरूले अहिले चाहिँ के बुझ्नु पर्यो त भन्नु त, यो बोन्ड चाहिँ पार भ्यालुमा सेल गरेको छ भनेदेखि, पार भ्यालुमा सेल गरेको छ भनेदेखि त्यो सेल गरेकै बेलामा चाहिँ हामीहरूको कुपन इन्ट्रेस्ट रेट र यिल्ड टु म्याचुरिटी बराबर हुन्छ। That is हामीहरू के लेख्न सक्छौँ? YTM of this bond is equal to कति रहेछ त? 7% रहेछ। YTM पनि कति रहेछ त? 7% रहेछ भनेर हामीहरू भन्न सक्छौँ। ल, अब बी नम्बरमा क्यालकुलेट the bond duration. अब बोन्डको के निकाल्नु पर्यो हामीहरूले? ड्युरेसन निकाल्नु पर्यो। बी नम्बरमा duration of the bond, B नम्बरमा हामीहरू जान्छौँ ड्युरेसन अफ the bond, यो ड्युरेसन अफ the bond भन्छौँ, यी बोन्डको ड्युरेसन निकाल्छौँ, D duration of the bond. अब बोन्डको ड्युरेसन कसरी निकालिन्छ लु भन्नु त? बोन्डको ड्युरेसन निकाल्ने फर्मुला हामीहरूले अघिल्लो क्लासमा डिस्कस गरेका छौँ। तपाईँहरूले त्यो फर्मुलाहरू चाहिँ लेख्नु भएको छैन भने कापीमा उतारिदिनु होला ल, कापीमा चाहिँ लेख्नु होला है त। बिस्तारो हेर्दा हेर्दै आउँछ। ड्युरेसन अफ the bond निकाल्नको लागि 1 प्लस वाइका मुनि वाइ अनि माइनस 1 प्लस वाइ अनि plus n times C minus y whole divided by C अनि फेरि सी टाइम्स 1 प्लस वाइको power n minus 1 plus y भन्ने हुन्छ। यो फर्मुला एप्लाई गरेर हामीहरूले के गर्नुपर्छ? बोन्डको ड्युरेसन निकाल्नुपर्ने हुन्छ है त। ड्युरेसन अफ the bond निकाल्ने फर्मुला चाहिँ हामीहरूको यो हुन्छ। भने हेर्नु त, 1 प्लस वाइ भनेको कति छ? वाइ भनेको यिल्ड टु म्याचुरिटी भन्ने हुन्छ ल। वाइ भनेको चाहिँ यिल्ड टु म्याचुरिटी हो है त। वाइ भनेको यिल्ड टु म्याचुरिटी हो। हेर्नु त, यिल्ड टु म्याचुरिटी कति छ? 7%, 1 प्लस 0.07 भन्ने हुने रहेछ। वाइको भ्यालु 0.07 भन्ने भयो होइन। अनि माइनस फेरि 1 प्लस वाइ भनेको 0.07 भन्ने हुन्छ, अनि फेरि प्लस एन भनेको म्याचुरिटी पिरियड 3, अनि सी भनेको चाहिँ कुपन इन्ट्रेस्ट रेट भन्छ ल। इन्ट्रेस्ट रेट सी भनेको चाहिँ यहाँनिर ड्युरेसनमा चाहिँ सी भनेको कुपन इन्ट्रेस्ट रेटले हामीहरूले सम्बोधन गर्नुपर्छ। आई नै लेख्दा पनि हुन्छ, तर फर्मुला चाहिँ यही अनुसारले डिराइभ भएको कारणले हामीहरू सी भनेर लेखिदिन्छौँ। सी भनेको coupon interest rate, coupon interest rate भनेको 7%, 0.07 हुन्छ। वाइ भनेको मार्केट इन्ट्रेस्ट रेट पनि 0.07 हुन्छ। होल डिभाइडेड बाई यो सी भनेको कति रहेछ? 0.07 हुन्छ। अनि फेरि के हुन्छ त हामीहरूको 1 प्लस वाइ भनेको 0.07 को होल पावर 3 हुन्छ, माइनस 1 हुन्छ, अनि प्लस वाइ भनेको 0.07। यो भ्यालुहरू राखेको ल, फर्मुला पनि केही छैन। हेर्नु त, 1 plus y, 1 plus y, 1 plus y, सबै 1 प्लस वाइ नै मात्रै देख्छौँ हामीहरू यस्ता नाथे घाँस फर्मुलाहरू। अब हेर्नु त, यो गर्दाखेरि हामीहरूको कति आउँछ? 1.07 का मुनि कति हुन्छ? 0.07 भन्ने हुन्छ है। अनि माइनस यो गर्दा 1.07 हुन्छ, अनि प्लस अब यहाँ हेर्नु त यो र यो घटाउँदा त 0 हुन्छ नि त, 0 यो र यो घटाउँदा 0 हुन्छ, 0 इन्टु 3 कति हुन्छ? 0 हुन्छ। त्यो लेख्नु नलेख्नु एउटै भइहाल्यो। अब पहिले यहाँनिर गरिदिन्छु ल म, हेर्नु अलिकति लम्बिए पनि मैले स्टेपहरू छोडिनँ है त। योचोटि चाहिँ हेर्नु त यहाँ गर्दा 0.07 हुन्छ अनि टाइम्स 1.07 को पावर कति 3 अनि माइनस 1 हुन्छ अनि फेरि प्लस 0.07 भएर जान्छ। अब यो गर्दाखेरि हेर्नु त अगाडि हामीहरूको 1.07 का पनि 0.07 हुन्छ, गर्दाखेरि आउँछ 15 पोइन्ट हामीहरूको 2857 भनेर आउने रहेछ, माइनस यो। अब यसमा 0 जोड्नु र नजोड्नु एउटै हो, यति भइहाल्यो, डिभाइडेड बाई। अब हेर्नु त पहिले मैले यतापट्टि गर्ने ल, यो ब्राकेटभित्रको काम गर्ने, पहिले के गर्ने म जे भन्छु त्यही गर्दै जानु ल, थिच्दै जानु। 1.07 छ, यसको पावर 3 छ अनि इजिकल टु गर्ने 1.07 को पावर 3 गर्ने, इजिकल टु गर्ने अनि माइनस 1 गर्ने, फेरि इजिकल टु गर्ने अनि इन्टु 0.07 इन्टु 0.07 गर्ने, फेरि इजिकल टु गर्ने। यो गर्दा 0.01575 प्लस 0.07 भनेर आउँछ, यति आउने रहेछ। अब यो गर्दा 15.2857 भयो अनि माइनस यसलाई यसले भाग गर्दा कति हुन्छ 1.07। लु एकचोटि फेरि मैले अझै सारिदिएँ, 1.07 डिभाइडेड बाई हेर्नु त यो 0.01575 प्लस 0.07 गर्दाखेरि 0.08575, 0.08575 भनेर आउने रहेछ। अब यो गर्दाखेरि हेर्नु त मैले स्टेप नछोडेको कारणले मात्रै यो अलिकति लामो देखियो ल, यो बानी हुँदै गइसकेपछि अब ड्युरेसनहरू क्यालकुलेट गर्ने आइरहेछन् क्वेसनहरू। ल 1.07 का मुनि 0.08575 गर्दाखेरि 12.478, यो 12.478 आउने रहेछ। अब यो दुईटा क्यालकुलेसन गर्दा माइनस 15.2857मा त्यो घटाउँदाखेरि 2.81 आउने रहेछ। ल फिक्स टूमा राखेर गरिदिनु होला, 2 पोइन्ट कति आउने रहेछ यो 81 इयर भनेर आउने रहेछ। यो चाहिँ हामीहरूको के भयो त ड्युरेसन भयो ल। अब सेमी एनुअल पनि हुन्छ, ड्युरेसन सेमी एनुअल पनि हुन्छ। सेमी एनुअल भनौँ भने चाहिँ यो वाइलाई दुईले भाग, वाइलाई दुईले भाग, जहाँ जहाँ यो सी र वाइलाई दुईले भाग, एनलाई दुईले गुणा गरेर हामीहरूले निकाल्नुपर्ने हुन्छ ल। 2.8081 त्यो त लगभग छेउछाउमै आइहाल्यो हामीहरूको। गर्दाखेरि यहाँनिर 15.2857 माइनस 12.478 आएको छ। एन्सर चाहिँ हामीहरूको 2.8077 थियो, मैले चाहिँ 2.81 मानिदिएँ ल, अथवा यो त 2.8077 वास्तवमा कति थियो 2.8077 वर्ष थियो। क्वेसनले चाहिँ त्यहाँनिर एन्सर चाहिँ 2.80 नै राखिदिएछ, मैले चाहिँ 2.81 मानिदिएँ ल, त्यस्तो केही असर गर्दैन है त ल, फिक्स टूमा राखेर गर्दाखेरि हुन्छ। अहिले चाहिँ क्वेसनको त्यहाँ एन्सर अनुसारै म अगाडि बढेँ, एक्जाममा त जे राखे पनि हुन्छ, फिक्स टूमा राखेर गर्दाखेरि भइहाल्छ। ल अब यहाँ हेर्नु त, अब फेरि सी नम्बरमा के भन्दैछ, क्यालकुलेट the modified duration भन्दैछ। अब ड्युरेसन र मोडिफाइड ड्युरेसनको काम भनेको एउटै नै हो क्या। ड्युरेसन अथवा मोडिफाइड ड्युरेसनले के गर्छ, इन्ट्रेस्ट रेट सेन्सिटिभिटीको मेजरमेन्ट गर्छ। To measure the interest rate sensitivity we calculate the duration and modified duration of the bond भन्छ क्या। इन्ट्रेस्ट रेट सेन्सिटिभिटी मतलब ब्याज दरमा आएको परिवर्तनको कारणले गर्दा बोन्डको प्राइसमा कस्तो परिवर्तन आउँछ भन्ने कुरा मेजरमेन्ट गर्नको लागि हामीहरूले ड्युरेसन निकाल्नुपर्ने हुन्छ ल। त्यही भएर हेर्नु त अब यो ड्युरेसन भयो, अब मोडिफाइड ड्युरेसन निकाल्नु भन्दैछ। म सी नम्बरमा यतापट्टि गएँ, सी नम्बरमा के निकाल्नु भन्यो, मोडिफाइड ड्युरेसन भन्दैछ। मोडिफाइड ड्युरेसन भनेको MD, modified duration is equal to what भने अब मोडिफाइड ड्युरेसन कसरी निकालिन्छ त, मोडिफाइड ड्युरेसन निकाल्नको लागि जुन यो ड्युरेसन छ यो ड्युरेसन डिभाइडेड बाई 1 प्लस के हुन्छ वाइटिएमले हामीहरूले भाग गर्नुपर्ने हुन्छ है त ल। ड्युरेसन हामीहरूको कति आयो 2.80 आयो, क्वेसनमा त 2.80 दिएको छ। 1 प्लस वाइटिएम भनेको त 7% छ नि त, 1 प्लस 0.07 भन्ने हुन्छ है। गर्दा यो 2.80 छ डिभाइड बाई के हुने रहेछ यहाँनिर 1.07 ल, 1 प्लस वाइटिएम है त, वाई 1 प्लस वाइटिएम त्यो सुरुमा कति छ त्यसले भाग गर्ने 2.80 कामुनि 1.07 गर्दाखेरि आउँछ 2.62, 2.62, 2.62 भनेर आउने रहेछ। ल, मोडिफाइड ड्युरेसन हामीहरूको कति आयो? 2.62 भनेर यसरी आउँछ। ड्युरेसनहरू भनेको टाइम हामीहरूले इयरमा एक्सप्रेस गरिदिन्छौँ त्यसलाई। अब हेर्नु त, यति भइसकेपछि यो मोडिफाइड ड्युरेसन पनि भयो। अब फेरि डी नम्बरमा market interest rate increase to यति, मार्केट इन्ट्रेस्ट रेट भनेको त्यो वाइटिएम भन्छ नि त। अघि वाइटिएम हामीहरूको 7% थियो नि, अब बढेर कति भयो? 7.5% भयो अरे। ल, अब मार्केट इन्ट्रेस्ट रेट बढेर 7.5 भयो अरे। मार्केट इन्ट्रेस्ट रेट बढेर सीदेखि डी नम्बरमा हामीहरूलाई भन्दैछ। अब हामीहरूको अघिको मार्केट इन्ट्रेस्ट रेट कति हो भन्नु त? अघिको yield to maturity, yield to म्याचुरिटीलाई नि मार्केट इन्ट्रेस्ट रेट भनिन्छ। म्याचुरिटी, यिल्ड टु म्याचुरिटीलाई नि के भनिन्छ? मार्केट इन्ट्रेस्ट रेट भनिन्छ। अघि त सुरुमा 7% थियो, अब बढेर 7.5 भयो भने त चेन्जेस इन, हेर्नु त यो चेन्जेस इन वाइटिएम कतिले चेन्ज भएछ त? चेन्जेस इन वाइटिएम 7बाट बढेर 7.5 भयो भने त 0.5%ले बढ्यो नि त। यो 7बाट बढेर 7.5 भयो भने त यो 0.5%ले बढ्यो नि त। भने what percentage price change on this bond, अब यो बोन्डको प्राइस कति प्रतिशतले चेन्ज हुन्छ भन्दैछ। अब बोन्डको प्राइस कति प्रतिशतले चेन्ज हुन्छ भनेर भन्यो क्या question. A changes in price of bond, हामीले के गर्नु पर्यो? What percentage, percentage changes CHNGS changes in price of bond, यो प्राइस अफ बोन्ड भन्दैछ। Percentage changes in price of bond भनेको percentage changes in price of bond निकाल्नु भनेर हामीहरूलाई क्वेसनले भन्दैछ भने हामीहरू कसरी निकाल्न सक्छौँ त? Percentage changes in price of bond भनेको अब जसरी गरे पनि हुन्छ। हेर्नु त, percentage changes in price of bond, duration निकाल्नुको कारणै भनेको के हो त? इन्ट्रेस्ट रेट सेन्सिटिभिटीको मेजरमेन्ट गर्नको लागि हो। ब्याजदरमा आएको परिवर्तनले, बजार ब्याजदरमा आएको परिवर्तनले बोन्डको प्राइसमा कतिसम्म परिवर्तन ल्याइदिन्छ भन्ने कुराको मापन गर्नको लागि नै ड्युरेसन निकालेको। त्यही भएर percentage changes in price of bond निकाल्नका लागि माइनस ड्युरेसन इन्टु यो चेन्जेस इन वाइटिएमका मुनि यो 1 प्लस वाइटिएम, यो फर्मुला लाएर निकाल्दा पनि हुन्छ। हेर्नु, यो फर्मुला लाएर निकाल्दा पनि हुन्छ होइन। जस्तै माइनस ड्युरेसन, यहाँ चाहिँ ड्युरेसन राख्नु पर्यो। ल, ड्युरेसन कति छ? 2.80 छ होइन, एकोर्डिङ टु क्वेसन अनुसार हामीहरूले त्यहाँ दिएको अनुसार यति नै राख्दा पनि हुन्छ। चेन्जेस इन वाइटिएम कति? 0.5, किनभने 7बाट बढेर 7.5 भयो भन्दैछ नि त। कहाँ भन्दैछ भन्नु त? सुरुमा त 7 थियो वाइटिएम, मार्केट इन्ट्रेस्ट रेट वाइटिएम भनेकै मार्केट इन्ट्रेस्ट रेट सुरुमा 7 थियो, 7बाट बढेर अहिले कति भएको छ? 7बाट बढेर अहिले 7बाट बढेर अब 7.5 भयो नि त, 0.5ले बढेको हो नि त, त्यही भएर त्यो भएको हो। अनि 1 प्लस वाइटिएम भनेको 0.07, सुरुमा त कति पर्सेन्ट हो? 7% हो। अब यसलाई सल्भ गर्दा माइनस 2.80 हुन्छ, अनि 0.5 का मुनि 1.07, कुरो एउटै हो। ल, यो फर्मुला लाउँदा पनि हुन्छ, अर्को लाउँदा पनि हुन्छ। 2.80 इन्टु 0.5 का मुनि 1.07 गर्दाखेरि 1.31, हेर्नु त माइनस 1.31 पर्सेन्टले चेन्ज हुने रहेछ, बोन्डको प्राइस डिक्लाइन हुने रहेछ। अथवा यसरी गरे पनि भयो, percentage changes in price of bond निकाल्नको लागि, percentage changes in price of bond निकाल्नको लागि माइनस मोडिफाइड ड्युरेसन। किन माइनस लाइन्छ त भन्दाखेरि मार्केट इन्ट्रेस्ट रेटसँग बोन्डको प्राइसको इन्भर्स रिलेसन हुन्छ, त्यही भएर माइनस प्रयोग गरिन्छ। माइनस मोडिफाइड ड्युरेसन इन्टु के हुन्छ? चेन्जेस इन वाइटिएम हो। यति गर्दा पनि हुन्छ, यति गर्दा पनि हुन्छ। यहाँ चाहिँ अब मोडिफाइड ड्युरेसन राख्नु पर्यो। यो फर्मुला लगाइयो भने मोडिफाइड ड्युरेसन राख्ने, यो लगाइयो भने ड्युरेसन राख्ने। अब मोडिफाइड ड्युरेसन त हामीहरूको आइसकेकै छ होइन, मोडिफाइड ड्युरेसन भनेको त हामीहरूको आइसकेकै छ। मोडिफाइड ड्युरेसन 2.62 माइनस 2 पोइन्ट हामीहरूको 62 आइसकेकै छ। चेन्जेस इन वाइटिएम भनेको 0.5ले चेन्ज हुन्छ होइन। भन्नु त वाइटिएम कतिले चेन्ज हुन्छ? सुरुमा 7 थियो, किनभने this bond is selling at par, पारमा sale भएको छ भने त त्यसको कुपन इन्ट्रेस्ट रेट जति छ मार्केट इन्ट्रेस्ट रेट यानि कि वाइटिएम पनि त्यति नै हुने हो नि त। सुरुमा 7 थियो, भरे 7.5 भयो नि त। यो गर्दाखेरि हेर्नु त आउँछ हामीहरूको 1.31 माइनस 1 पोइन्ट कति आउने रहेछ? 31%। त्यही भएर the price of bond decline by हामीहरूको के भयो त? So the price of bond, हेर्नु त अब हामीले गर्दाखेरि so the price of bond, यो प्राइस अफ बोन्ड हामीहरूको डिक्लाइन, डिसिएलआइएनई डिक्लाइन बाई कतिले डिक्लाइन भएछ त? 1.31% भनेर हामीहरूले यसरी भन्न सक्छौँ। ल, बोन्डको प्राइस चाहिँ कतिले डिक्लाइन भएछ त? हामीहरूको 1.31%ले हामीहरूको डिक्लाइन भएछ भनेर हामीहरू यसरी भन्न सक्छौँ।
बोन्डको प्राइस कतिले डिक्लाइन भएछ, 1.31%ले डिक्लाइन भएछ भनेर हामीहरू यसरी भन्न सक्छौँ। अब तपाईँहरूले के गरिदिने भनेदेखि हामीहरूले अघिल्लो क्लासमा डिस्कस गरेका फर्मुलाहरूलाई पहिले कापीमा उतारिदिनु होला, होइन? अनि यो आज गरेका त्यो पहिले त्यो कापीमा उतारिसकेपछि त्यो फर्मुलाहरूलाई हेर्दै हेर्दै बिस्तारो कम्पेरिटिभ तरिकाबाट हामीले न्युमेरिकल गरियो भने त्यो हामीलाई नै सहज हुन्छ नि त त्यतिखेर। त्यही भएर तपाईँहरूले पहिले त्यो फर्मुलाहरू चाहिँ कापीमा उतारिदिने कष्ट गरिदिनु होला। हामी त यतापट्टिका अब न्युमेरिकलहरू त सरसरी गर्दै जाने नै छौँ है त। ल, बिस्तारो बिस्तारो गर्दै गर्दै हामीहरू जाने नै छौँ। अब यो नेटले गर्दाखेरि, नेटको समस्याले गर्दाखेरि हेर्नु त यो नेटै चल्दैन क्या, नेटै चलेकै हुँदैन, चल्दै त चल्दैन, नचलेपछि सकिगयो। क्युआर शुद्ध हुँदैन। ल, त्यो फर्मुलाहरूलाई चाहिँ उतारिदिनु ल। यो पनि हामीहरू छिट्टै सकिहाल्छौँ। बोन्ड भ्यालुएसनमा पनि त्यत्रो क्वेसनहरू हामीहरूको यतापट्टि रिस्क रिटर्न पोर्टफोलियो म्यानेजमेन्टको कम्पेरिजनमा यतापट्टि त अब थोरै नै क्वेसन छन्, छिटो छिटो भइहाल्छ। तपाईँहरूले पनि तयारी चाहिँ गर्दै जानु होला ल। अगाडि अगाडिका च्याप्टरहरू पनि हेर्दै जानु होला। ओके,